आज हामीसँग हुनुहुन्छ खल्तीका को फाउन्डर अमित अग्रवाल र उहाँ फिनटेक एलायन्स नेपालको पनि प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई हामी यस आइसिटी हस्टी प्रोग्राममा स्वागत गरौँ। स्वागत छ।
नमस्ते दाइ, thank you.
तपाईँ त कति व्यस्त हो, तपाईँलाई भेट्न त धेरै गाह्रो हो त मलाई है।
म क्षमा माग्न चाहन्छु दाइ त्यसको लागि।
होइन, त्यस्तो केही छैन।
थुप्रो। हजुर दाइ, अब के के भयो भयो बिचमा होइन, कहिले के आउने कहिले के आउने होइन, त्यो गर्दा गर्दै चाहिँ अब यो ढिलो भयो भनौँ न।
अनि के छ त अहिले नयाँ हालचाल?
सबै ठिक छ दाइ, चलिरहेछ एज युजुअल।
अनि अस्ति फिनटेक पनि एक्सपो पनि भर्खरै समाप्त भयो होइन, कस्तो फिडब्याक छ फिनटेकको एक्सपोको?
हजुर दाइ, हजुर दाइ, एकदमै राम्रो भयो दाइ, हामीले सोच्या भन्दा राम्रो भयो। हामीसँग जम्मा एक महिना थियो। हामीले फिनटेक एक्सपो गरौँ भनेर भर्खर डिसेम्बर महिनामा सोच गरौँ न त भन्ने भयो। पछि अनि देशमा अब इलेक्सनको माहौल हुन्छ, त्योभन्दा अगाडि नै गर्नुपर्छ, चाँडै गर्नुपर्छ भनेर हामीले सोचेको दिनभन्दा हामीसँग एक महिना मात्र समय थियो।
Okay
हामीले जनवरी 2मा गऱ्यौँ एक्सपो, सेकेन्ड र थर्डमा। अनि फिनटेक एक्सपो भनेपछि अब नेपालमा फिनटेक भनेपछि त एकदमै लिमिटेड छन् होइन, थोरै छन्।
okay, yes
भोलि अरू एक्सपो भन्ने हो भने हरेक खालको इन्डस्ट्री, अब भनौँ न नाडा अटो सो हुन्छ त, IT expo हुँदा त हजारौँ कम्पनीहरू छन्, तर फिनटेक भनेको त एकदमै निस हो। अनि हामीले चाहिँ त्यतिवटा स्टल आउँछन् कि आउँदैनन् होइन। अब fintech expo भनेर First time दाइ नेपाल फिनटेक हाम्रो पुरै फुल हाउस भएर हामीले 10वटालाई दिन सकेनौँ दाइ।
yes, it's first time. Okay, कति स्टल थियो? ओके,
सो हामीले 87वटा टोटल हामीले स्टल स्टार्टअप टेबलहरू सबै गरेर 87 पुर्याएको थियौँ दाइ सानेपाको हेरिटेज गार्डनमा, र सबै फिनटेक रिलेटेड स्टलहरू थिए र एकदमै राम्रो रेस्पोन्स, एकदमै राम्रो एक्सपो भयो दाइ।
अब कुराको सुरुवात गरौँ है।
हजुर
जुन अब यहाँ त एक हिसाबले भन्दाखेरि यो जुन IT इन्डस्ट्रीमा सुरुवात भएको अवस्थादेखि नै होइन, अब नेपालमा पनि एउटा सूचना प्रविधिले एउटा मार्केट लिएको अवस्थामा यहाँ आउनुभयो होइन, तर च्यालेन्जिङहरू पनि त्यति नै थियो होइन।
हजुर दाइ।
तपाईँले कस्तो कस्तो स्टेज पार गर्दै आजको दिनसम्म आइपुग्नु भएको छ?
अब भनौँ न जसरी दाइसँगै मेरो चिनजान भनेको can federation मार्फत हो होइन।
ओके,
क्यान फेडरेसनमा सायद हजुर पनि इन्डिभिजुअल लाइफ मेम्बर हुनुहुन्छ, म पनि इन्डिभिजुअल लाइफ मेम्बर
तपाईँलाई कति याद छ, म पहिला व्हाइट हाउस कलेजमा त्यो कार्निभलमा जाँदाखेरि या भनौँ गेस्टको रूपमा जाँदाखेरि हजुर पनि त्यहाँ हुनुहुन्थ्यो। I think it was 2008 होइन, त्यहाँ स्टुडेन्टको रूपमा हुनुहुन्थ्यो।
हो हो हजुर दाइ, हो हजुर हो दाइ, हो हजुर दाइ, मलाई सम्झना छ।
मैले त्यहीँ भेटेको थिएँ तपाईँलाई। कतिको सम्झना छ?
अनि म त्यतिखेर नै हो म क्यानको लाइफ मेम्बर भएको, म पढ्दा पढ्दै लाइफ मेम्बर भएको थिएँ 2009मा होइन।
ओके, यस यस,
म स्टुडेन्ट फाइनल इयर इन्जिनियरिङ गर्दै थिएँ त्यहाँ होइन। इन्जिनियरिङ गर्दाखेरि फाइनल इयरमा क्यानको मेम्बरसिप लियौँ। अनि 2010मा चाहिँ हाम्रो जुन क्यान सफ्टेक हुन्थ्यो यता युडब्लुटिसीमा माथि डिसिसीमा, त्यसमा चाहिँ हामीले एउटा the network detectives भनेर इथिकल ह्याकिङ वर्कसप गराएको थियौँ।
हो हो,
दाइलाई त्यो सम्झना छ कि छैन?
yes, I do remember, yes.
त्यहाँ किशोर पन्त दाईहरू त्यतिखेर एक्टिभ हुनुहुन्थ्यो र हामीले चाहिँ इन्डियाको साइबर सेक्युरिटी सेलको मान्छेहरू बोलाएर त्यतिखेर चाहिँ यो साइबर सेक्युरिटी सम्बन्धी एउटा ट्रेनिङ प्रोग्राम can सफ्टेकको बेला हामीले गराएको थियौँ।
हो हो,
त्यो फुल्ली हामीले गराएको थियौँ होइन।
हो हो हो,
हामीले त्यतिखेर चाहिँ मलाई सम्झना छ Exactly दाइ।
I was a coordinator at that time.
अनि हामीले युरेका म्यानेजमेन्ट भन्ने एउटा कम्पनी खोलेका थियौँ। त्यो चाहिँ सम्भवतः मेरो फर्स्ट कम्पनी त्यही होला।
Yes yes, होइन, ओके
युरेका म्यानेजमेन्ट्सबाट हामीले चाहिँ एउटा टेक्नोमेनिया भन्ने इभेन्ट गरेका थियौँ, ठुलो भव्य इभेन्ट थियो। त्यो चाहिँ हामीले व्हाइट हाउस कलेजमै गरेका थियौँ, तर म ग्रेजुएट भइसकेपछि गरेको व्हाइट हाउसलाई as a venue partner राखेर।
okay
र त्यसको सेकेन्ड इभेन्ट चाहिँ त्यो the network detectives भनेर त्यो चाहिँ क्यानसँग सहकार्य गरेर हामीले क्यान सफ्टेकको बेला गरेको थियौँ।
ओके।
हजुर
अनि मैले तपाईँलाई पछि मेरो हुन त आजको दिनमा पनि मेरो मोबाइलमा चाहिँ के भन्छ तपाईँको नम्बर चाहिँ स्प्यारो एसएमएस भाइ भनेर लेखेको छु क्या।
हजुर दाइ, हो त्यो अब सुरुमा।
त्यो बेलामा अमित अग्रवाल भन्ने छ नि, अब मतलब सम्झिन गाह्रो।
हजुर दाइ, हजुर दाइ,
अनि त्यहाँबाट त्यो एक हिसाबले एसएमएस मतलब स्प्यारो एसएमएस भनेपछि त पपुलर हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
अनि तपाईँको मेरो फोनमै अहिले पनि छ त्यो।
हजुर दाइ, हो। होइन, हामीले पनि कसैको फोन नम्बर कन्ट्याक्टहरू चाहिँ सेभ गर्दा चाहिँ त्यो मान्छेसँग कहाँ भेट भयो, कसरी भेट भयो, अथवा त्यो मान्छे को संस्थासँग जोडिएको छ, त्यसरी नै सेभ गरेर हुन्छौँ।
Yes,
अब 2010 मार्च 20मा हामीले स्प्यारो एसएमएस लन्च गरेका थियौँ होइन, अहिले 16 वर्ष भयो होइन।
okay okay, yes, okay.
So त्यतिखेर चाहिँ अब स्प्यारोकै नामले चिनिन्थ्यो।
अनि मैले एउटा कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ कि तपाईँहरूले आज नेपालमा IT स्टार्टअपको कुराहरू गर्दाखेरि तपाईँको नाम चाहिँ छुटाउन सकिँदैन कि। अनि हामी साथीभाइहरूसँग कुरा गर्छौँ कि नेपालमा स्टार्टअपको सुरुवातको दिनदेखि होइन आजसम्म तपाईँले कतिवटा स्टार्टअप के भन्छ इस्टाब्लिस गर्नुभयो, कतिवटा फेलियर हुनुभयो, कति सक्सेस भयो होइन। अब संसारकै हेर्ने हो भने स्टार्टअप भनेको सबै नै सक्सेस हुन्छ भन्ने पनि छैन, 90% फेलियर हुन्छ।
हजुर, आइटीमा खास गरी 90% चाहिँ जेनरली आइटीमा चाहिँ कस्तो छ विदेशतिर भने जुन ठुलो ठुलो स्टार्टअप एक्सिलरेटर प्रोग्राम भिसीहरू होइन हुन्छन्, उनीहरूको माइन्डसेट कस्तो छ भने 100वटा IT कम्पनीमा हाल्दाखेरि 90वटा फेल हुन्छन्, 10वटाले चाहिँ यस्तो मल्टिप्लायर इफेक्ट हुन्छ होइन।
ए
त्यो भ्यालुएसन भन्ने कुरा चाहिँ 1बाट 10, 10बाट 100 पुग्न टाइम नलाग्ने खालको हुन्छ र त्यो 100वटामा पैसा हाल्दा 10वटा पनि त्यस्तो भइदियो भने त्यो पुरै पैसा रिकभर हुन्छ।
यस यस एक्ज्याक्टली हो,
अब हामीले एउटा दुइटामा मात्र हालेर त्यही सक्सेसफुल हुन्छ भन्ने सोच्यौँ भने चाहिँ आइटीमा अब कि त अलिकति सेक्योर्ड बिजनेस हुनु पऱ्यो, त्यो इकोनोमिक्स अफ स्केलको बिजनेसमा चाहिँ आइटीमा फेलियर रेट अलिकति बढी छ होइन, तर रिस्क भर्सेस रिवार्डको कुरा हो।
यस। होइन, मैले यो भनौँ न एक हिसाबले यो जुन 25-30 वर्ष भयो म पनि यही IT लाइनकै काम गरिरहेको छु होइन। तर मैले पछिल्लो समय जुन भनौँ या हाम्रो ई सेवाको विश्वास ढकालजी हुनुहुन्छ, विश्वास भाइ होइन, उहाँहरूको सक्सेस पनि एउटा नमुनै हो जस्तो लाग्छ नेपालको केसमा होइन।
हो हो हो,
F1 सबको होइन, अनि आएर तपाईँहरूको खल्तीको पनि एक हिसाबले अब यो एसएमएस भनौँ न, स्प्यारो एसएमएसको कुराहरू भयो, जानकी टेक्नोलोजीको कुराहरू भयो होइन, यी कुराहरू चाहिँ नेपालमा एउटा इक्जाम्पलकै रूपमा हामी लिन सक्छौँ जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब यो जुन स्टार्टअपकै कुरा गर्दाखेरि होइन, तपाईँले अहिलेसम्म कतिवटा स्टार्टअप भनौँ कतिवटा बिजनेस सुरु गर्नुभयो अनि कति सक्सेस भयो कति फेलियर भयो एकताल भनिदिनुहोस् न। त्यो जसले गर्दाखेरि अब जुन नयाँ नयाँ इस्टाब्लिस भनौँ स्टार्टअप सुरुवात गर्दै हुनुहुन्छ नि उहाँलाई पनि एउटा दुइटा स्टार्टअप फेलियर भयो भन्दैमा हरेस खानु हुँदैन भन्ने खालको चाहिँ फिलिङ आओस् कि।
यसो छ अब यो यसो छ अब काम त थुप्रै कुरामा गरियो।
हजुर,
2010मा स्प्यारो एसएमएस स्टार्ट गर्नुभन्दा अगाडि पनि हामीले 3-4वटा कुरा गरेको थियौँ।
ओके
सबभन्दा फर्स्टमा 2009मा होइन, यो जानकी टेक्नोलोजी चाहिँ 2007मा नै दर्ता भएको हो।
ओके
जानकी टेक्नोलोजी चाहिँ मेरो अरू 3जना पार्टनरहरू पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने बेला उहाँहरू थर्ड इयरमै दर्ता गर्नुभयो, 2007मै दर्ता गर्नुभयो र मैले चाहिँ इन्जिनियरिङ सकेर 2009मा उहाँहरूलाई जोइन गरेँ।
okay okay
2009मा जोइन गरिसकेपछि हामीले फर्स्ट एउटा आइडिया चाहिँ हामीले के सोच्यौँ भने हामी एउटा आइसिटी कन्सल्टेन्सी खोल्छौँ भन्ने थियो हामीलाई।
okay
के गर्छ त त्यो आइसिटी कन्सल्टेन्सीले भन्दैपछि डिमान्ड र सप्लाईको बिचमा एउटा म्याच मेकिङको काम र एउटा कन्सल्टेन्सीको काम गर्छ भन्ने माइन्डसेट थियो। जस्तै कि कुनै एउटा संस्था छ, अब त्यो संस्थालाई आइटीको एउटा कम्प्लिट प्याकेज चाहिन्छ, कसलाई दिने त त्यो कम्प्लिट प्याकेज भन्ने हुन्छ। अब त्यो संस्थालाई वेबसाइट पनि चाहिन्थ्यो, एसएमएस पनि चाहिन्थ्यो, इमेल सर्भिसेस पनि चाहिन्थ्यो, कसैले मेरो ग्राफिक डिजाइनिङ गरिदियोस् भन्ने पनि चाहिन्थ्यो, वेबसाइट पनि बनाइदियोस् भन्ने चाहिन्थ्यो, अकाउन्टिङ सफ्टवेयर चाहिन्थ्यो होइन, कसैलाई डेटा सेन्टर चाहिन्छ, कसैलाई सेक्युरिटीको सर्भिसेस चाहिन्छ, कसैलाई सिसिटिभी क्यामेरा चाहिन्छ, कसैलाई बारकोड एटेन्डेन्स चाहिन्छ लगायत भनौँ न एउटा कुनै तपाईँले ग्रुप हेर्नुहोस्, कुनै बिजनेस हाउस हेर्नुहोस् होइन, उहाँहरूलाई चाहिँ म्यान पावर चाहिन्छ होइन, स्किल्ड म्यान पावर, आइटीकै म्यान पावर चाहिन्छ। अनि हामीले चाहिँ आइसिटी कन्सल्टेन्सी खोल्ने, अनि कुनै पनि बिजनेस हाउसलाई जे जे चाहिन्छ त्यो कम्प्लिट जिम्मा लिने, अनि त्यसपछि बजारमा चाहिँ त्यो प्रोभाइडरहरू छन् नि त होइन, बारकोड प्रोभाइडर पनि छन्, अरू प्रोभाइडर पनि छन् होइन, त्यो सबै प्रोभाइडरसँग चाहिँ र इभन सबै स्टुडेन्ट एकाडेमियासँग पनि हामी एकदम क्लोज कन्ट्याक्टमा बस्ने, अनि हामीले चाहिँ त्यो ब्रिजको काम गर्ने भनेर हामीले आइसिटी कन्सल्टेन्सी टाइपको बिजनेस गर्ने भन्ने हाम्रो पहिलो सोच थियो दाइ।
ओके।
त्यसमा हामी त्यति अगाडि जान सकेनौँ होइन। अब त्यतिखेर कस्तो थियो भने अब त्यो कुनै पनि भेन्डर चाहिँ हामी डाइरेक्ट आफै गर्छौँ भन्ने खालको माइन्डसेटमा थिए होइन। त्यो भएर हामी चाहिँ त्यो एज अ ब्रिजको काम गर्न सकेनौँ। अनि त्यतिखेर भर्खर हामी स्टुडेन्ट पनि थियौँ होइन, त्यति त्यो लेभलको अब त्यो गभर्मेन्ट टेन्डरदेखि अरू कुराहरूको हामीलाई नलेज पनि थिएन होइन। त्यो एउटा इम्याच्योर आइडिया थियो।
ओके।
मेबी आजको लेभलमा आजको जुन हाम्रो एक्सपिरियन्स, कनेक्सन, नेटवर्क छ, सायद आज त्यो काम गऱ्यौँ भने गर्न सकिन्छ होला होइन, तर त्यतिखेर चाहिँ त्यो भएन। त्यसपछि हामीले आफैले चाहिँ एउटा एटेन्डेन्स सिस्टम होइन भनेर हामीले हर्नबिल भनेर बनाएको थियौँ होइन।
त्यो
त्यो चाहिँ बारकोड बेस्ड एटेन्डेन्स सिस्टम थियो होइन। त्यसपछि हामीले इ कमर्स साइट पनि डाफे मल भनेर बनाएको थियौँ। र त्यतिखेर भनौँ न यो विदेशबाट नेपालीहरूले दसैँमा चाहिँ खसीहरू पठाउने भनेर हामीले एउटा खसीबोका.com भन्ने थियो हाम्रो, त्यो स्टार्ट गरेका थियौँ होइन। त्यसपछि हामीले यो सोसल मिडिया मार्केटिङको लागि सोसियल एप्स भन्ने काम गरेको थियौँ। पछि त्यो कम्पनी हामीले बेचिदियौँ। त्यो कम्पनी फेलियर होइन, त्यो कम्पनीले राम्रै गरिरहेको थियो। हामीले भनौँ न नेपालमा त्यतिखेरको ठुलो ठुलो बिजनेस हाउसको फेसबुक पेज म्यानेज गर्ने काम गर्थ्यौँ।
ओके।
म आफैले चाहिँ युनिलिभरको सबै पेज, टाटाको पेज यिनीहरू मैले हेर्थेँ बसेर होइन।
ओके।
अब त्यतिखेर म एक्लैले युनिलिभरको 6-7वटा पेजको एडमिनमै थिएँ, मैले नै पोस्ट गर्थेँ त्यहाँ। तपाईँको सनसिल्क होस्, यो डभ होस्, क्लियर होस्, लिरिल, क्लोजअप होइन, तिनीहरूको कामहरू गर्थ्यौँ हामीले। यस्ता थुप्रै कुराहरू गऱ्यौँ। त्यसपछि हामीले स्प्यारो एसएमएस 2010मा लन्च गऱ्यौँ। स्प्यारोले राम्रै गऱ्यो होइन, एक्सेस टु इन्फर्मेसनमा। अब त्यतिखेर लोड सेडिङको जमाना होइन, सो इन्टरनेटहरू स्मार्टफोन भन्ने थिएन त्यतिखेर। अनि स्प्यारो एसएमएसले एसएलसी रिजल्ट दिनेदेखि अब यो बल्क एसएमएस सर्भिसेसमा, एपिआईमा राम्रो काम गर्यो र आज हामी लिडर छौँ त्यसमा। त्यसपछि हामीले पिकोभिको भन्ने कम्पनी खोलेका थियौँ। पिकोभिको चाहिँ फोटोजलाई भिडियोज बनाउने, स्लाइड सो भिडियोज बनाउने। अब त्यतिखेर चाहिँ फेसबुकमा राखेको फोटोबाट अटोमेटिक भिडियो बन्ने भनेपछि अनौठो लाग्थ्यो होइन। त्यो कुराहरू, त्यो टुलहरू, एपिआई हामीले बनाएको थियौँ र हामीले यसमा खास गरी युएस टार्गेट गरेका थियौँ। युएस र युरोपमा हामीले राम्रै काम गऱ्यौँ। त्यसमा पनि हाम्रो प्लेटफर्ममा बिलियन्स अफ फोटो अपलोड भइसकेको थियो होइन। तर पछि हामीलाई त्यो कस्तो भयो भने एकदम खर्चिलो होइन। त्यसको हामीले डेभलपर्सहरू इन्डियाबाट ल्याएको थियौँ यहाँ नेपालमा। अनि त्यो भनौँ न ओजिआरई भन्ने ओपन ग्राफिक्स रेन्डरिङ इन्जिन भन्ने एउटा ल्याङ्ग्वेजमा काम गर्थ्यौँ, सी सार्प र त्यसमा। अनि C++ र ओजिआरईमा कोडिङहरू गर्दा नेपालमा त्यस्तो डेभलपरहरू नहुने, एकदम महँगो हुने, अनि त्यो लेभलको फन्डिङ हामीले पाउन सकेनौँ। अनि त्यो सर्भरको पनि अब एडब्लुएसको कस्टहरू पनि एकदम हाई हुने, एउटा भिडियो रेन्डर गर्दाखेरि पनि हामीलाई $0.50 जस्तो कस्ट आउँथ्यो र हामीले पर भिडियो $1 बेच्ने भन्ने खालको थियो। हामीले महिनाको $6-7 हजार डलरको बेच्थ्यौँ। तर पछि के भयो भने त्यो $6-7 हजार सर्भर कस्टै आउन थाल्यो, अब टिमको स्यालेरीको कस्ट एडिसनल हुन थाल्यो। अब त्यो एडिसनल कस्ट कहिलेसम्म दिइराख्ने भन्ने भएपछि त्यो पिकोभिकोलाई पछि हामीले पिभोट गऱ्यौँ। अहिले चाहिँ पिकोभिको भनेर नेपालमा हामीले थिएटर म्यानेजमेन्ट सिस्टम बनाएको छौँ। यो मुभी हलको टिकेटिङहरू हुन्छ नि, र लगभग लगभग नेपालको धेरैजसो हलले त्यही सर्भिस युज गर्छ।
ओके।
सेज फ्लिक र पिकोभिको भन्ने छ। सो त्यो टिकेटिङ म्यानेजमेन्ट सिस्टम छ। अनि त्यसपछि हामीले
यो त लिस्ट त लामै रहेछ त तपाईँ कति धेरै।
2017मा हामीले खल्ती स्टार्ट गऱ्यौँ।
ठ्याक्क जनवरी 26मा क्यान इन्फोटेकबाटै लन्च भएको हो होइन।
हो
सो भोलि चाहिँ खल्तीको 9 इयर्स पुरा हुन्छ।
हो र? यस, ल बधाई छ तपाईँहरूलाई, ल कङ्ग्रेचुलेसन।
हजुर होइन, जनवरी 26मा। हजुर धन्यवाद। अब अहिले त मर्ज भइसक्यौँ हामी होइन, खल्ती र आइएमई पे मर्ज भएर हामी नयाँ कम्पनी भइसक्यौँ।
आइएमई पे।
सो मेबी हामीले आधिकारिक एनिभर्सरी त जुन हामी मर्ज भएको एलओए पाएको दिनलाई मनाउँछौँ होला मोस्ट प्रोभाब्ली होइन।
ओके
तर ओरिजिनल्ली जुन खल्ती वालेट थियो होइन, त्यो चाहिँ जनवरी 26 भनेपछि भोलि चाहिँ 9 वर्ष पुरा हुँदैछ होइन।
ओके।
सो अरू पनि छन्, अब अहिले पनि हामी 6-7 वटा अरू IT कम्पनीमा इन्भल्भ छौँ। सो गर्दैछौँ, सिक्दैछौँ है।
होइन, अब यसमा यस्तो हो, अब मैले तपाईँलाई अघि नै पनि भनिहालेँ कि यो स्टार्टअप बिजनेस भनेको चाहिँ हामी के सोच्छौँ भने जुन काम गर्यो त्यो चाहिँ सक्सेस भइहाल्नुपर्छ भन्ने सोच हाम्रो IT professional भाइ बहिनीहरूको होइन छ होइन।
हजुर हजुर
तर मैले धेरै यस्तो देखाएको छु संसारमै भनौँ, संसारकै हिस्ट्रीमा मतलब संसारकै तथ्याङ्कमा हेर्नुहुन्छ भने 90% स्टार्टअप बन्नु भएको अवस्था छ भने होइन। अब त्यसलाई अन्यथा लिनु पर्दैन। एक एउटा जस्तो कि तपाईँलाई नै हेर्नुहोस् न, तपाईँले कति धेरै काम सुरु गर्नुभयो, तर आज एउटै खल्तीले चाहिँ तपाईँलाई भनौँ न आप तपाईँको खल्ती भर्दैछ
हजुर
होइन। त्यसैले मैले चाहिँ हरेस नखानुहोस्, एउटा स्टार्टअप फेलियर भयो भन्दैमा त्यसमा वरिड हुनु पर्दैन होइन।
हजुर हजुर दाइ, डेफिनेटली
अनि यो खल्ती नाम चाहिँ कसरी रह्यो तपाईँको? यो it's very क्याची के, खल्ती भनेपछि त नेपालीमा एक हिसाबले होइन त्यो पकेट जहाँ कि पैसा राखिन्छ होइन, it's a very catchy word.
हो। हजुर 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 दाइ, हो दाइ। अब नामको लागि त हामीले धेरै नै कसरत गरेका थियौँ होइन। अब हामीलाई कस्तो चाहिएको थियो भने first criteria .com domain available हुनुपर्छ भन्ने थियो हामीलाई।
यस,
दोस्रो कुरा अब जुन सर्भिस हो त्योसँग रिलेटेबल हुनु पर्यो होइन। अब पैसा वालेट भन्ने जुन कन्सेप्ट छ होइन, वालेटसँग रिलेटेबल कुरा त हुनु पर्यो। अनि त्यही भएर खल्ती। स्पेलिङ पनि मान्छेलाई कन्फ्युज हुनु भएन। र सबभन्दा इम्पोर्टेन्ट कुरा रिकल भ्याल्यु होइन। खल्ती भनेपछि त्यो पछि पनि सम्झिराख्छ मान्छेले होइन। अनि प्रोनाउन्सिएसन पनि इजी, एउटै सिलेबल खल्ती भनौँ न, 2 सिलेबल म्याक्सिमम् होइन। किनकि जति बढी सिलेबल भयो त्यति चाहिँ गाह्रो हुन्छ। त्यो
मेरो विचारमा यो प्योर नेपाली शब्द जस्तो लाग्छ है
ठेट नेपाली शब्द हो दाइ, ठेट नेपाली शब्द।
होइन।
भोलि हामीले ग्लोबली पनि जसरी अब आज करिब 100 भन्दा बढी कन्ट्रीबाट सिधै खल्तीमा पैसा पठाउन मिल्छ दाइ, रेमिटेन्स मार्फत होइन।
हो।
बाहिरका विभिन्न एपहरूमा त तपाईँ रेमिटली भन्ने एपमा जानुहोस् अथवा ट्याप ट्याप सेन्डमा, रियामा होइन, वर्ल्ड रेमिटमा जानुभयो भने यिनीहरू ग्लोबली एकदमै चल्ने एपहरू हुन्। सबै रेमिटलीमा गएर send money to Nepal choose गर्दा त्यहाँ अप्सन आउँछ, ब्याङ्क ट्रान्सफर गर्ने कि एजेन्ट पिकअप गर्ने कि वालेट ट्रान्सफर गर्ने। अनि वालेट ट्रान्सफर छान्नुभयो भने खल्ती आउँछ। सो त्यो एउटा नेपाली, ठेट नेपाली वर्ड आज ग्लोबली हन्ड्रेड्स अफ एप्समा हामीले पुर्याउन सफल भएको छौँ होइन।
ओके
सो यो सबै कुराहरूको क्राइटेरिया चाहिँ खल्ती वर्डले मिट गरेको थियो।
ओके
हामीले अरू पनि डोमेनहरू लिएर राखेका थियौँ त्यतिखेर।
ओके
मलाई सम्झना भएअनुसार अब हिमाल पे, स्प्यारो पे, अब अरू के के थिए होइन, तर लास्टमा हामीले खल्ती सेलेक्ट गर्नुको कारणहरू चाहिँ मैले जुन हजुरलाई भने त्यही।
हजुर। अनि यो जुन खल्तीको दौरानमा भनौँ होइन, अभियसली अब च्यालेन्जिङ त छ। अब तपाईँहरूले सुरुवाती दिन कस्तो थियो होइन, कति मेहनत गर्नुभएको थियो होइन, डेफिनेटली मेहनत त गर्नु नै भयो होला।
हजुर,
र अहिले जुन प्रेजेन्ट कन्डिसनको भनौँ न आयो के भन्छ यो जुन आइएमई पे खल्तीसम्म हुँदासम्म यो जुन दौरानको जुन तपाईँहरूको दुःख सुखको कथाहरू केही छ यहाँ भन्न लायक कुराहरू
कथाहरू थुप्रै छन् दाइ होइन।
होइन, दुई चारवटा इन्ट्रेस्टिङ।
अब सुरुवातै कुरा चाहिँ जसरी अब हामीले क्यान इन्फोटेकको टिकेटिङ पार्टनर पहिल्यै बुक गरिसकेका थियौँ होइन, प्रिन्ट पार्टनर। अब त्यो टिकटको पछाडि चाहिँ हाम्रो एड जानुपर्ने, हामीले चाहिँ इन्फोटेक फेब्रुअरीमा हुन्छ भन्ने अनुमानमा बसेका थियौँ, तर जनवरी 26मै गर्ने भनेर आयो। हाम्रो एप रेडी नै थिएन। अब त्यो रेडी नभइसकेपछि अब त्यो टिकटको पछाडि त हामीले एड लिइसकेका छौँ, एप त रेडी गर्नु पर्यो। हाम्रो टेक टिम 15 दिनसम्म घर गएन त।
ओके
हामीले 8वटा स्लिपिङ ब्याग किन्यौँ, अगाडि होटलमा 2टा रुम लियौँ होइन। 24 घन्टाको रुटिनले हुँदैन भनेर हामी एउटा बौला पाराले एक दिनमा 36 घन्टा भएको भए कस्तो रुटिन हुन्थ्यो त, त्यसरी एउटा रुटिन बनायौँ र दिनरात काम गरेर होइन। त्यो जाडो महिना त्यसरी चाहिँ जनवरी 26मा हामीले त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको एउटा ई ब्याङ्किङ मात्र इन्टिग्रेट गऱ्यौँ होइन। पैसा लोड गर्न वालेट भनेपछि त पैसा लोड गर्ने तरिका हुनु पऱ्यो। सो हाम्रोमा त्यतिखेर जम्मा एउटा ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको ई ब्याङ्किङ र पेमेन्ट गर्नको लागि चाहिँ एनटिसी एनसेलको रिचार्ज, फ्लाइट टिकट होइन लगायतको दुई चारवटा सर्भिसेसहरू इन्टिग्रेट गरेर र त्यो केवाइसीको सिस्टमहरू सबै गरेर एपलाई चाहिँ कम्प्लिट टेस्टिङहरू गरेर हामीले विथिन 15 डेज भने अभियसली काम त दुई वर्षदेखि भइरहेको थियो त्यसमा अरू धेरै कुराहरूको होइन। अब वालेट भनेपछि सानो इको सिस्टम होइन र राष्ट्र ब्याङ्कको रेगुलेसन्सहरू पनि हुन्छ, तर त्यसरी चाहिँ खल्ती लन्च भएको हो। त्यो 15 दिन चाहिँ टेक टिम घरै नगएर होइन दिनरात काम गरेर लन्च भएको थियो। अब पहिलो दिन हाम्रोमा भनौँ 5,000को कारोबार भएको थियो जस्तो लाग्छ मलाई होइन।
ओके।
अब अहिले हेर्दाखेरि लास्ट इयर हामीले 137 अर्बको कारोबार गऱ्यौँ खल्तीबाट होइन। सो त्यो जर्नी छ। हामी 10-15 जनाको टिम थियो, अहिले 350 जना छ डाइरेक्ट फुल टाइम स्टाफ होइन।
ओके।
सो अब यो ड्युरेसनमा धेरै कुराहरू भए होइन, त्यो आफैमा एउटा कहानी छ त्यहीँ होइन, तर it was a good journey.
ओके। अनि एउटा कुरा तपाईँलाई भनिहाल्नु, तपाईँको जुन सक्सेस स्टोरी भनौँ न, एक हिसाबले तपाईँको जुन एउटा प्र्याक्टिस भनौँ न, बेस्ट प्र्याक्टिस होइन, त्यो आजको जुन नयाँ जुन यङ इन्टरप्रेनरहरू जो अहिले यो जुन आइटीमा बिजनेस गर्न खोज्दै हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ कि यसरी अगाडि आउनुहोस् भन्ने खालको, मतलब academic educational is not everything, यो बिजनेस गर्नको लागि त्यो मात्रैले पुग्दैन होइन। अब त्यसबाहेक पनि अब के सल्लाह दिनुहुन्छ?
सो म के भन्न चाहन्छु भने एकाडेमियाको आफ्नो इम्पोर्टेन्स छ र इन्डस्ट्रीको आफ्नो इम्पोर्टेन्स छ होइन। एकाडेमियाले कुनै पनि विद्यार्थीलाई तिमी यही बन्छौ, यही बनाउँछु, तिमीलाई यो मात्र पढाउँछु भन्न मिल्दैन। एकाडेमियाले सबै कुराको फन्डामेन्टल पढाउँछ र एकाडेमिया भनेको चाहिँ एउटा माहौल बनाउनको लागि, एउटा Discipline, तपाईँलाई डेली रेगुल्यारिटी ल्याउनको लागि र त्यहाँ जाँदाखेरि एउटा पढ्ने वातावरण अथवा साथीभाइहरूसँग कोलाबरेट गर्ने वातावरण दिने काम गर्ने हो।
Okay.
त्यसको आफ्नो इम्पोर्टेन्स छ। जुन त्यो ग्रेड हुन्छ, हामीले इक्जाम दिएपछि मार्क्स अथवा ग्रेड आउँछ नि होइन, त्यो ग्रेडको चाहिँ सिग्निफिकेन्सै छैन भन्ने कुरा होइन। त्यो ग्रेडले चाहिँ तपाईँको कन्सिस्टेन्सी देखाउँछ, तपाईँको डिसिप्लिन देखाउँछ। हो, हुनसक्छ त्यो सब्जेक्टमा ल्याएको त्यो मार्क्सले नै तपाईँको जीवनमा खासै केही फरक नपार्ला, तर तपाईँको ह्याबिट, तपाईँको डिसिप्लिन, तपाईँको कमिटमेन्टको चाहिँ त्यो एउटा मेजरमेन्ट हो होइन।
Okay.
अनि एकाडेमिया पछि चाहिँ अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भने एउटा युएसमा बस्ने विद्यार्थीलाई जति एक्सेस छ, आज नेपालमा बस्ने विद्यार्थीलाई पनि त्यति नै एक्सेस छ। युएसमा बस्ने विद्यार्थीले पनि त्यही म्याकबुक चलाउँछ होला, आइफोन चलाउँछ होला, यहाँ पनि you can have that.
Yes.
Internet भन्नु अथवा च्याट जिपिटी भनौँ, एआई टुल भनौँ, लगभग लगभग एक्सेस भन्ने कुरा उस्तै छ क्या, त्यस्तो फरक छैन कि नलेजमा। सो अब चाहिँ विश्वास के गर्नु पर्यो भने हामी नेपालमै बसेर वर्ल्डको जुनसुकै ठाउँको लागि काम गर्न सक्छौँ
ओके.
होइन। र त्यो जब हामीलाई बिलिफ हुन थाल्छ नि, लाइक हामीसँग सबै कुरा छ, हामीसँग इक्वल एक्सेस छ, इक्वल अपर्च्युनिटी छ र केही कुरा नेपालमा कमी कमजोरी होला, तर कामै गर्नलाई, खास गरी आइटीको काम गर्नलाई चाहिँ त्यस्तो बाध्यता छैन र हामी राम्रो छौँ, हामी गर्न सक्छौँ भन्ने पहिला त बिलिफ र माइन्डसेट नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हो। Yes, exactly.
पहिला माइन्डसेट भयो, त्यो बिलिफ भयो होइन। जसरी अब हामीलाई त बच्चैदेखि के सिकाइयो भने हामी गरिब देश भन्ने सिकाइयो, हामी ल्यान्डलक्ड कन्ट्री भन्ने सिकाइयो होइन, हाम्रो कुराहरू नराम्रो भन्ने सिकाइयो र बाहिरको कुराहरू राम्रो भन्ने सिकाइयो नि त।
Yes. Yes, exactly.
त्यो त गलत हो नि त सबै कुरा।
हो हो।
हामी सबभन्दा खासमा धनी देश हो क्या होइन। यो हामी कसरी धनी देश हो भने वर्ल्डमा एउटै करेन्सी छ, त्यो भनेको एनर्जी हो र त्यो एनर्जी पाउने नेचुरल रिसोर्सेस र युथमा हो र हामीसँग त्यो एकदम प्रशस्त मात्रामा छ खासमा।
धेरै मार्मिक कुरा गर्नुभयो तपाईँले आज।
नेचुरल रिसोर्सेस पनि, युथ्स पनि होइन।
Yes, exactly.
अनि हामीले चाहिँ जुन हाम्रो माइन्डसेट छ नि कि हामी ल्यान्डलक्ड कन्ट्री छौँ, हामी मेबी ल्यान्ड लिङ्क्ड कन्ट्री छौँ, दुईवटा ठुलो मार्केट हाम्रो तलमाथि छन् होइन। हाम्रो कुराहरू हामीलाई अब कस्तो भयो भने अब बाहिरको कुरा राम्रो हाम्रो नराम्रो भन्ने हाम्रो त्यो बुझाइ छ नि त। जस्तै अब हामीलाई युरोपको olive oil is better than हाम्रो मस्टर्ड ओइल जस्तो लाग्छ नि त, तर त्यो सत्य कुरा होइन नि त।
Yes
अर हाम्रो अर्निकोले बनाउनु भएको मूर्तिभन्दा मोनालिसाको पेन्टिङ राम्रो हो भनेर त्यो त ब्रान्डिङ पो राम्रो हो नि होइन।
yes
हामीलाई त त्यो ब्रान्डिङ स्टोरी टेलिङ नआएर न हो होइन। अथवा हाम्रो त्यो हामीले कोभिडको बेला पनि हेऱ्यौँ नि त कि हाम्रो आफ्नो खानपिन, चाहे त्यो बेसार होस्, हाम्रो आफ्नो मसलाहरू, हाम्रो चाहे त्यो नमस्ते गर्ने बानी होस् होइन, त्यो सबै कुराहरू एकदम रिच हो क्या खासमा।
yes
तर हामीले त्यो बिलिफ भएन नि त।
yes.
So म अहिलेको युवाहरूलाई के भन्न चाहन्छु भने पहिला चाहिँ त्यो बिलिफ हुनु पऱ्यो फर्स्ट कुरा। दोस्रो कुरा ठिक छ कति कुराको मार्केट नेपालमा छैन, तर आजको युगमा अब मार्केट नेपाल मात्र होइन नि त, मार्केट त ग्लोबल हो।
Global मार्केटमा जानु पर्यो।
इन्टरनेट एक्सेस भइसकेपछि तपाईँले वेबसाइट बनाएर एसइओ गर्नुहोस्, एसइओ गरेपछि तपाईँको वेबसाइटमा वर्ल्ड वाइडको ट्राफिक आउँछ।
यस,
नेपाल बाहिर सामान बेच्नलाई अलिकति स्ट्रिमलाइन छैन होला, तर छन् त लजिस्टिक्स कम्पनीहरू छन्, तपाईँको सामान वर्ल्ड वाइड डेलिभर गरिदिनुहुन्छ होला। तपाईँले सामान ल्याउने अलिकति हसल होला, तर there are different ways to do it होइन। सो र अहिले पनि नेपालबाट कम्तीमा 1.5 खर्बको काम भइरहेछ आइटीको आजको दिनमा पनि
ओके ओके, त्यत्रो हुन्छ है।
मजाले। तपाईँको 3 वर्ष अगाडि आएको आइआइडिएस रिपोर्ट, आइआइडिएसले पारेको रिपोर्टमा $550 मिलियन भनेको छ,
ओके
तर त्यो रिपोर्टमा कति कुराहरू अकाउन्ट भएको छैन, इन्डियाबाट हुने कामको एक्ज्याक्ट डेटा छैन। कति काम चाहिँ नेपालमा कस्तो हुन्छ भने नेपाललाई कस्ट सेन्टर मात्र बनाइएको छ, काम बढीको भए पनि त्यो पुरै पैसा नेपाल आउँदैन कि, नेपालमा स्यालेरी तिर्न पुग्ने गरी मात्र पैसा आउँछ।
ओके,
र नेपालमा 40,000 भन्दा बढी फ्रिल्यान्सर छन्, उनीहरूको पैसा कति आधा त्यो आइटीको पैसा भनेर आएको छैन, रेमिटेन्स भनेर आएको छ। र कति पैसा चाहिँ आएकै छैन। त्यो पैसा कहाँ हुन्छ भने बाहिर चाहिँ कुनै यो पेपाल, मर्करी, पाइनियर त्यस्तो एकाउन्टमा बस्छ र त्यो पैसा कहाँ युज हुन्छ त?
यस।
नेपालबाट अब बाहिर पैसा पठाउन गाह्रो छ नि त, सानो सानो पैसाहरू। अनि त्यो कसैलाई फेसबुकमा विज्ञापन गर्नु छ, कसैलाई गुगलमा विज्ञापन गर्नु छ, कसैलाई च्याट जिपिटी प्रो किन्नु छ होइन, कसैलाई कुनै गेमको कुपन किन्नु छ, कसैलाई नेटफ्लिक्स किन्नु छ, यस्ता लगायत हजारौँ सर्भिसेसहरू छन्।
होइन, त्यति मात्रै नभएर कस्तो छ भने मैले अहिले सरी तपाईँको मैले कुरा काटेँ, कतिपय यहाँ नेपालमा काम गर्ने जुन पार्टनर भनौँ या दाजुभाइहरू होइन, आज विदेशमै बसिरहेको अवस्था छ, उहाँहरू उनीहरू यहीँ त्यहीँबाट लिइदिन्छ पैसा।
एक्ज्याक्टली। सो त्यो हाराहारीमा चाहिँ अब अहिले डलरको रेट पनि हेर्नुहुन्छ भने 144को रेन्जमा छ।
Okay, yes
so 1 खर्बको काम त त्यो रिपोर्टले नै भन्छ र त्यो 3 वर्ष पुरानो कुरा हो, कति कुरा त्यहाँ जोडिएको छैन। र अहिले रिसेन्ट इयरमा पनि पहिला कस्तो थियो भने नेपालीहरू विदेश जाँदा, खाडी मुल्कहरू जाँदा ब्लु कलर वर्कमा जान्थे, तर आज तपाईँ गएर हेर्नुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, तपाईँ युएस जानुहोस्, तपाईँ जापान जानुहोस्, तपाईँ कोरिया जानुहोस् होइन, इभन युएई जानुहोस्, अब नेपालीहरू रेस्पेक्टेबल जब्समा छन्।
यस
कोही चाहिँ पहिला डिपार्टमेन्टल स्टोरमा चाहिँ त्यो भनौँ न फिल्ड स्टाफको काम गर्थ्यो भने अहिले एकाउन्टेन्ट छन्, क्यासियर छन्, स्टोर म्यानेजर छन्
यस,
होइन, तपाईँको राम्रो राम्रो पोजिसनमा छन्। र त्यो डायस्पोरा अब हाम्रो स्ट्रेन्थ हो। अब 1 करोड नेपाली हाम्रो नेपालका ब्रान्ड एम्बेसेडर हुन् नि त उनीहरू, अब वर्ल्ड वाइड छन्। र तपाईँलाई अहिले जानु पऱ्यो र सपोज भोलि तपाईँलाई अस्ट्रेलिया जानु पऱ्यो, तपाईँ म्यासेज गर्नुहोस्, फेसबुकमा राख्नुहोस्, तपाईँले 4-5 जना साथी त पक्कै ढुक्कै भेट्नुहुन्छ
हो हो।
होइन। अनि त्यहाँ जाँदाखेरि तपाईँलाई अब सबै नलेज भयो नि त, एउटा इकोसिस्टम भयो नि त। अन्त भोलि तपाईँको छोरा नै अस्ट्रेलिया गयो भने तपाईँलाई त्यहाँ गएर कहाँ बस्ने, कहाँ काम गर्ने, के गर्नुपर्छ सबै थाहा भयो नि त, किन त्यहाँ अलरेडी लाखौँ नेपाली छन् नि त।
अनि ती नेपालीहरूबाट पनि त अब नेपालमा काम आइरहेछ नि त। कोही एकाउन्टेन्ट छन्, उसले नेपालमा एकाउन्टेन्ट राखेको छ। कोही लयर छन्, उसले नेपालमा लयर राखेको छ। खालि IT भनेको त IT त इनेबलर हो नि त, IT त माध्यम हो नि त। खालि प्रोग्रामिङ र कोडिङलाई IT भन्दैन नि त। भोलि हामीले आउटसोर्सिङ त डेटा इन्ट्रीदेखि डेटा ट्रान्सक्रिप्सनदेखि हेल्थ सर्भिसेसदेखि लयर, अकाउन्टेन्ट, सिपिएफ भनौँ न, सिएदेखि लिएर हरेक खालको काम आउटसोर्स हुन्छ नि।
यस।
त्यो सबै गर्नलाई त अब हाम्रा दाजुभाइ डायस्पोरा त्यत्रो छ त, होइन? सो अलिकति हामीले नेपालको प्रपर ब्रान्डिङ गर्न सक्यौँ र त्यो प्लेटफर्महरू दिन सक्यौँ, एक्सपोजर र पोलिसिजहरू दिन सक्यौँ, नेपाललाई अलिक इन्डोर्स गर्न सक्यौँ भने हामी चाँडै नै, मलाई लाग्छ कि विथिन नेक्स्ट 5 इयर्स हामी चाहिँ 7.5 खर्बको काम गर्न सक्छौँ आइटीमा नेपालबाट, होइन?
ओके।
सो त्यो जिम्मेदारी बोक्ने अबको युवाहरूले नै हो, होइन? त्यो पोसिबल गराउने, होइन? र नेपालको युथलाई नेपालमै रिटेन गर्ने तरिका पनि त्यही हो। जब नेपालको युथ नेपालमा बसेर डलरमा कमाउन थाल्छ नि, नेपाल जस्तो स्वर्ग त कहीँ पनि छैन, यहाँ जस्तो लाइफ कहीँ पनि छैन।
यस।
खालि नपुगेको त के थियो त, इन्कम पुगेन, होइन? तर जब महिनाको $2000 सजिलै कमाउन सकिन्छ, काठमाडौँ पनि बस्नु परेन, होइन? तपाईँ जुनसुकै जिल्लामा बस्नुहोस्, तपाईँलाई राम्रो इन्टरनेट ल्यापटप भए पुग्छ, होइन?
जिल्लामा भयो। यस।
सो त्यो गर्न सक्यौँ भने युथ पनि यहीँ रिटेन हुन्छ, खर्च पनि यहीँ हुन्छ, पैसा पनि यहीँ रोटेसन हुन्छ, यहीँ इकोनोमिक चलायमान हुन्छ। र हाम्रा जो युथहरू विदेश गए, अब हाम्रा 1 करोड ब्रान्ड इन्फ्लुएन्सर्स छन् कि उनीहरू, होइन? हाम्रो त्यो स्ट्रेन्थ बनाउनुपर्छ, त्यो हाम्रो विकनेस बनाएर बसेका छौँ हामी, त्यसलाई लेभरेज गरेर अब हामी नेपालमा आइटीले मात्र जसरी अहिले हाम्रो जिडिपी 40-50 बिलियन डलर छ भने 5 बिलियन डलर चाहिँ आइटीबाट सिधै बाहिरको काम चाहिँ नेपालमा हुनसक्छ। त्यो चाहिँ सजिलो कुरा हो, कुनै गाह्रो कुरा होइन।
अब यो त भविष्यका कुरा हो जुन हामीले गर्नु सक्नुपर्छ होइन, र यो त्यो धेरै पोसिबल कुराहरू नै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अब जुन अहिले वर्तमान अवस्थाको कुरा गरौँ है, अब नेपालमा अहिले जुन वर्तमान अवस्था जुन IT इन्डस्ट्रीकै कुरा गरौँ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
एकदम राम्रो छ, होइन? तपाईँलाई म जसरी अहिले म फिनटेक अलायन्स नेपालको प्रेसिडेन्ट पनि छु, होइन?
ओके।
फिनटेकमा नेपालले इक्जाम्पल नै सेट गरेको छ। नेपालमा जस्तो एपहरू छन् त्यस्तै एप अरू कन्ट्रीमा गएर हेर्नुहुन्छ भने बनाउन हजारौँ करोड खर्च भएको छ, हजारौँ करोड। लाइक तपाईँ पेटिएमसँग कम्पेयर गर्नु, अब अभियसली त्यो स्केल फरक हो, तर जुन एउटा त्यो लेभलको real time system, real time bank transfer, real time QR code सबै बनाउनलाई जुन चाहिन्छ त्यो लेभलको एपहरू नेपालमा छ। तपाईँ एउटा वालेटबाट जुनसुकै बिजनेस क्युआरमा पेमेन्ट गर्न सक्नुहुन्छ, जुनसुकै बेला जुनसुकै ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ। र नेपालमा भएको सर्भिसेस लगभग लगभग अनलाइन छ। पहिला जस्तो खालि मोबाइल रिचार्ज र बिजुली बिल होइन, तपाईँ फ्लाइट टिकटदेखि इन्सुरेन्सदेखि movie ticket, event ticket, deposit गर्नेदेखि इएमआई, क्रेडिट कार्ड सबै वालेटबाट गर्न मिल्छ। र क्युआर कोड आजको दिनमा हामी कहिले आफ्नो फिजिकल पर्स बिर्स्यौँ भने पनि हामीलाई टेन्सन हुँदैन।
अब यस्तो ठ्याक्क मैले सम्झिहालेँ तपाईँलाई होइन, जुन यो जुन डिजिटल ट्रान्जेक्सनको कुरा गर्दाखेरि अब मलाई एकजनाले भन्थ्यो कि यो डिजिटल ट्रान्समिसनको कुराहरू भयो, अनि त्यहाँ त डिजिटल नेपालकै कुराहरूमा पनि होइन, हामी एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पठाउँदाखेरि होइन तपाईँले हुन त हुन्छ, तर एउटा ट्रान्जेक्सनको तपाईँको 10 रुपियाँ काट्छ, अनि यसरी पनि डिजिटल नेपाल बन्छ त?
हजुर दाइ, तपाईँको 10 रुपियाँ हामीले देख्छौँ, होइन?
हजुर।
त्यही कुरा चाहिँ जब हामी नन डिजिटली गर्दा, होइन, हाम्रो पहिलाको बानी के हुन्थ्यो थाहा छ दाइ?
हजुर।
कुनै पनि अफिसमा गएपछि फर्स्ट काम के हुन्थ्यो भने सबै त्यो चेक भाउचर जम्मा गरेर ब्याङ्क जाने, फर्स्ट कामै ब्याङ्क जाने हुन्थ्यो फर्स्ट,
होइन, त्यो पहिलाको कुरा छोडिदिउँ, तर अहिले यो हजुर।
होइन? त्यही त त्यसको जुन कस्ट छ नि त है, 10 रुपियाँमा खासमा त्यो कस्ट पनि धान्दैन हाम्रो सर। हाम्रो अहिलेसम्म 27वटा वालेटमा तपाईँको लगभग लगभग 90% वालेट लसमा छ, 90%।
Yes, I'm agree, I'm agree.
र आज एक वर्ष लसमा होइन, आठौँ वर्षदेखि लसमा छ। तपाईँको बाहिर चाहिँ तपाईँले पेपालबाट पैसा पठाउँदाखेरि 3%सम्म काट्छ, होइन? तपाईँ कति ठाउँमा चाहिँ 5 सेन्ट, 10 सेन्ट भनेको के पनि होइन, होइन?
होइन, यसमा
अनि नेपालमा चाहिँ कस्तो छ भने हामीले नेपालमा अब त्यो इन्डियाको लेभलको स्केल त छैन। भोलि भनौँ न एउटा 30 मिलियन पपुलेसन भएको कन्ट्री, त्यसमा पनि 10 मिलियन पिपल बाहिर भएको र 20 मिलियनमा पनि साबालिक भनौँ न, अब नाबालिगलाई त जोड्नु भएन अथवा एल्डरलीलाई, साबालिक पपुलेसन, एक्टिभ पपुलेसन कम भएको ठाउँमा चाहिँ जुन लेभलको इन्फ्रास्ट्रक्चर, सेक्युरिटी, म्यान पावर, मैले भने अघि जस्तै खल्तीको इक्जाम्पल दिनु भने 350वटा स्टाफ छन् र आजको IT स्टाफको कस्ट तपाईँलाई थाहा छ, होइन? महिनौ करोडौँको खर्च छ जस्ट फर the salary. अरू खर्च त अब ब्रान्डिङ, क्यासब्याक त आफ्नो ठाउँमा छ, होइन? त्यो सर्भिस नेपालमा दिनको लागि 90% वालेट लसमा भएर दिइरहेछन्, होइन? तपाईँको यही सर्भिस तपाईँ गएर अहिले युएसमा हेर्नुहोस्, होइन? तपाईँ त्यहाँ भेन्मो छ, जेले छ, होइन? ट्रान्जेक्सन कस्ट तपाईँको भिजाहरूको त्यही विदेशी त्यही भिजा यहाँ आयो भने तपाईँको पसलमा भिजाले चाहिँ पस डिभाइस राख्दाखेरि मान्छेले 2%, 3%सम्म तिर्दाखेरि नर्मल लाग्छ उहाँहरूलाई। तर त्यही नेपाली कम्पनीले चाहिँ क्युआर राखेर पैसा माग्यो भने चाहिँ यत्रो पैसा पर्छ भन्ने हुन्छ कि। त्यो त्यही स्टोरी टेलिङ र ब्रान्डिङकै कुरा हो कि। मैले जुन अघि भनेँ नि त है, तपाईँलाई नेपालमा अर्निकोले बनाउनु भएको मूर्ति राम्रो लाग्दैन क्या हामीलाई। त्यो लुभ्रे म्युजियममा भएको मोनालिसाको पेन्टिङ बवाल हो, वर्ल्ड क्लास हो बस भने जस्तै हो कि। त्यो भिजालाई चाहिँ पैसा तिर्नलाई हामीलाई त्यो नर्मल लाग्छ, होइन? त्यो कस्तो हो भने हामीले एउटा त्यो ठेलामा कसैले उखुको रस बेचिरहेछ भने त्यो उखुको रस किन्दाखेरि उसले 20 रुपियाँ भन्यो भने एक ग्लासको कहाँ 20 रुपियाँ पर्छ जस्तो लाग्छ हामीलाई। त्यही हामीले बजारमा गएर एउटा त्यो त्यही चिनी पानी भएको कुनै कोल्ड ड्रिङ्क पाउँछ, किन्छौँ, 50 रुपियाँमा पनि 200 एमएल पनि किन्दाखेरि हामीलाई त्यो यो त यति पर्छ नै भन्ने लाग्छ कि।
होइन होइन, यस्तो कुरा हो। अब तपाईँको कुरालाई मैले एग्री त गर्छु, तर पनि एउटा कुरा चाहिँ कस्तो छ भने यो यसलाई मार्केट भनौँ न, विश्व बजारमा पनि हेर्नुपर्छ, होइन?
हो हो।
जस्तो कि आज भनौँ न, इतिहासलाई वर्तमानसँग कम्पेयर गरेर भन्न मिल्दैन। आजभन्दा भनौँ न यो 20-25 वर्ष अगाडि या 40 वर्ष अगाडि पोखरा जानु पऱ्यो भने 2 दिन लाग्थ्यो होला, होइन? तर आज गाडी चल्यो, होइन? अब त्यहाँ पोखरा जानलाई 5 घन्टा 6 घन्टामा पुगिन्छ, होइन? अब त्यो तपाईँले भन्ने कुरा
तर त्यही त त्यो अहिले गाडी चढ्दाखेरि ए पोखरा जान पनि 500 रुपियाँ खर्च हुन्छ भन्न त मिलेन नि त।
त्यो होइन, होइन, त्यो होइन। मैले भन्नु खोजेको कस्तो, जस्तो कि आज तपाईँले वर्तमान अवस्था कम्पेयर गर्दाखेरि जस्तो कि 200 किलोमिटर कति मिनटमा चाहिँ विदेशमा पुग्दो रहेछ त, या नेपालमा चाहिँ किन ढिला भइरहेछ भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर,
कि न कि आजभन्दा 50 वर्ष अगाडि चाहिँ पोखरा जान चाहिँ 2 दिन लाग्थ्यो भन्ने कुरा गरेर हुँदैन जस्तो लाग्छ मलाई, होइन?
डेफिनेटली। होइन, तपाईँको कुरा एकदमै सही हो दाइ, होइन? त्यो कुनै पनि कुराको जर्नी हुन्छ एउटा, होइन? त्यो जर्नी कुनै पनि कुरा अब त्यो भनौँ न, Rome was not built in one day, होइन? त्यो it takes time. मैले चाहिँ के भन्न खोजिरहेको छु भने अहिले पनि तपाईँको कति विकसित देशमा तपाईँ जानुहोस्, रियल टाइम फन्ड ट्रान्सफर छैन। इभन तपाईँ बङ्गलादेशमा गएर जुन भनौँ न हामीभन्दा धेरै पहिला एउटा वालेटको इक्जाम्पल सेट गरेको कन्ट्री हो बिक्यासले, होइन? त्यहाँ बिक्यासमा चाहिँ अहिले पनि कति कुरा real time fund transfer, real time settlement छैन अझै। र तपाईँको चाहिँ त्यहाँ बिक्यासमै पनि पैसा पठाएको 15 रुपियाँसम्म पर्छ, सिम्पल पैसा P2P। यहाँ त P2P free छ, होइन? त्योभन्दा त्यो लोवर स्ल्याब हो, त्योभन्दा माथि कति स्ल्याब छन्, होइन? सो युएसमा गएर हेर्नुहोस्, युरोपमा गएर हेर्नुहोस्, होइन? र इन्डियामा पनि युपिआई चाहिँ फ्री किन भयो भने गभर्मेन्टले त्यो वालेटलाई सब्सिडी दिएछ।
यस, म इन्डियाकै कुरा गर्दै थिएँ कि त्यही कुरा चाहिँ।
इन्डियामा युपिआईमा गभर्मेन्टले सब्सिडी दिएको छ। गभर्मेन्टले तपाईँ रिपोर्ट निकालेर हेर्नुहोस्, हरेक वर्ष उसले चाहिँ त्यो म कन्ज्युम गर्छु यसको कस्ट भनेर हरेक वालेटको युपिआईमा कति ट्रान्जेक्सन भयो त्यो अनुसार चाहिँ रिबेट दिएको छ।
ओके
भनौँ न, मलाई अहिले ठ्याक्कै इयर याद भएन कुन इयरमा चाहिँ 2000 करोड रुपियाँ बाँटेको थियो, होइन?
ओके,
सो अहिले त कस्तो छ भने नेपालमा त्यो इकोसिस्टम बनाउनलाई, त्यो ह्याबिट बनाउनलाई, त्यो कन्भिनियन्स, त्यो समय बचाउनलाई तपाईँ इक्जाम्पल भन्नुहोस् न ल, अब हाम्रो खल्तीकै पनि 12 मिलियन युजर छ, 1 करोड 20 लाख छ अब हामीले मर्ज गरिसकेपछि होइन। अब त्यो 1 करोड 20 लाखमा ल मानौँ हामीले 10% युजरको पनि, ल 12 लाख युजरको पनि हामीले महिनामा 5 घन्टा बचाइदियौँ भने प्रोडक्टिभ our, हामीले नेसनको लागि त 60 lakh productive hour per month बचाइदिएर नि। त्यसको सँगसँगै चाहिँ ट्राभल टाइम, फ्युल, इन्भाइरोमेन्ट होइन, त्यो सबै बचिरह्यो। र पहिला कस्तो हुन्थ्यो भने राति तपाईँले एउटा डिल गर्नुभयो कुनै व्यापारीसँग भने बिहान फर्स्ट काम भनेको ब्याङ्कमा गएर डिपोजिट गरेपछि बल्ल तपाईँको त्यो काम स्टार्ट हुन्थ्यो। अहिले के छ, राति डिल गर्नुभयो, राति नै तपाईँ पैसा ट्रान्सफर गर्नुहुन्छ, तपाईँको इकोनोमिक जुन 8 घन्टा चल्थ्यो होइन, आज हाम्रो सबै नागरिकको लगानी त ब्याङ्कमा छ नि त, त्यो आइपिओ भर्नेदेखि सबै ब्याङ्कको सेयर पब्लिक कम्पनी हो नि त, त्यो ब्याङ्क 8 घन्टा काम गर्थ्यो नि त, तर अहिले 24 घन्टा भयो। तपाईँ राति 12 बजे पनि तपाईँको त्यो पैसा ट्रान्सफर गर्नुहोस् होइन, त्यो इन्भाइरोमेन्ट पनि तपाईँको प्रिन्ट आउट गर्नु परेन, ट्राभल गर्नु परेन, तपाईँको घन्टौँ टाइम सेभ भयो, फ्युल सेभ भयो होइन। सो त्यसको ट्रान्सपेरेन्सी, करप्सन घटाउनेदेखि लिएर होइन, इभन राष्ट्र ब्याङ्कले छाप्ने नोटको चाहिँ तपाईँले कस्ट हेर्नुभयो भने अर्बौँ रुपियाँ लाग्थ्यो, त्यो कसरी घटिरहेछ त्यसको।
अब यसमा छ नि, मलाई चाहिँ पब्लिकले चाहिँ कसरी मूल्याङ्कन गर्छ जस्तो लाग्छ भने मलाई अब आज तपाईँले भने जस्तो भनौँ न एक हिसाबले त्यही बिहान अफिसमा आउने बित्तिकै फर्स्ट आवरमा एकजना स्टाफ चाहिँ त्यो भाउचर भर्नुपर्ने, ब्याङ्क डिपोजिट गर्नुपर्ने, त्यो त्यसरी हेर्दैन जस्तो लाग्छ आजको दिनमा। उसले चाहिँ के हेर्छ भने इन्डिया मित्र राष्ट्र इन्डियामा कसरी चलिरहेछ, चाइनामा कसरी चलिरहेछ, त्यहाँ चाहिँ कति काट्छ, हामी कहाँ नेपालमा चाहिँ कसरी काम भइरहेछ भन्ने कुराहरू। जस्तो कि तपाईँको अहिले भर्खर तपाईँले भनिहाल्नुभयो कि मित्र राष्ट्र भारतमा होइन फ्रीमा ट्रान्जेक्सन छ हो, मैले बुझेअनुसार
सबै सर्भिस फ्री छैन। तपाईँ त्यहाँ अहिले गएर हेर्नुहोस् होइन, होइन यो त्यही त नि, त्यो युपिआई बेस्ड लिङ्क जुन युपिआई त्यहाँको गभर्मेन्टले एउटा इन्फ्रास्ट्रक्चर बनाइदिएको छ होइन, तर तपाईँ अरू सर्भिसेस जस्तै तपाईँ त्यहाँ गएर एउटा मुभी टिकट काट्नुहोस्, पर टिकट 25 रुपियाँ आइसी लिन्छ एज अ कन्भिनियन्स फी, त्यो भनेको 40 रुपियाँ नेपाली भयो पर टिकट।
त्यो 10 रुपियाँ त काट्दैन त्यहाँ हरेकको।
तपाईँ अहिले गएर चाहिँ त्यहाँबाट फ्लाइट टिकट काट्नुहोस्, अहिले हरेक फ्लाइट टिकट काट्दाखेरि कन्भिनियन्स फी 700-800 रुपियाँसम्म छ होइन। सो जबकि त्यहाँ त त्यो एपहरूलाई हजारौँ करोडको फन्डिङ छ, 1 अर्ब भनौँ न जनता भएको एउटा ठुलो भल्युम भएको कन्ट्री हो, यहाँ त त्यो भल्युम छैन नि होइन।
ओके
जसरी म वीरगन्जबाट हो, मैले सधैँ सोच्थेँ यार वीरगन्जमा किन राम्रो सिनेमा हल छैन, किन राम्रो मल छैन होइन, वीरगन्जमा चाहिँ किन राम्रो ठुलो स्कुल आउँदैन, भल्युमको कुरा हो नि त। त्यो सानो ठाउँमा एउटा सिनेमा हल आयो, राम्रो सिनेमा हल आयो भने त्यो सिनेमा हल अब त्यहाँ जनता नै, काठमाडौँमा जनता 50 लाख छ भने वीरगन्जमा 5 लाख छ भने उसको त त्यहाँ भल्युम पुग्दैन, लगानी त उही हो, इन्फ्रास्ट्रक्चर त उही हो, मुभीको कस्ट त उही हो। अब त्यहाँ चाहिँ शुक्रबार शनिबार मात्र चल्छ, अरू दिन खाली नै हुन्छ भने उसले चाहिँ काठमाडौँभन्दा चाहिँ त्यहाँ महँगो टिकट राख्नुपर्ने हुन्छ, नभए त हल कि त बन्द गर्नुपर्ने हुन्छ होइन। तर पनि नेपालमा तपाईँ हेर्नुहुन्छ भने एकदमै लो कस्ट, मिनिमल कस्टमा चलाएको छ र त्यही भएर अहिलेसम्म 90% वालेट लसमा छन् र उहाँहरूको सस्टेनेबिलिटीको अझै क्वेसन छ होइन।
ओके ओके ओके। अब अलिकता यो IT enable सर्भिसेसकै समस्याको बारे कुरा गरौँ है। जुन तपाईँले नि भनिहाल्नुभयो कि अहिले जुन IT enable सर्भिसेसहरू जुन जति पनि अहिले नेपालमा बसेर काम गरिरहेछन् त्यो सबै पैसा नेपालमा आउँदैन है।
हजुर हो।
अब त्यसको समस्या भनेको चाहिँ पेमेन्ट गेटवे नै जस्तो लाग्छ हो होइन। पछिल्लो समय राष्ट्र ब्याङ्कले जुन पेमेन्ट गेटवेको सम्बन्धमा एउटा पोलिसी ल्याएको थियो होइन, त्यसले के त्यो समस्याको लागि उ गरेन, मतलब समस्या समाधान गरेन त्यसले?
सो पहिलो कुरा त पेमेन्ट गेटवे भन्दाखेरि सबैले फरक कुरा बुझ्दो रहेछन् है त होइन। सो यसलाई मैले अलिकति ब्रडली हेरौँ है। एउटा भयो नेपालभित्रैको पेमेन्ट हुने पेमेन्ट गेटवे होइन, त्यो फरक भयो होइन।
त्यो फरक, त्यो कुरा गरिरहेको छुइनँ मैले।
एउटा भयो क्रस बर्डर, ठिक छ।
क्रस बोर्डर.
अब क्रस बर्डरमा पनि दुई थरी हुन्छ, एउटा हुन्छ inbound, एउटा हुन्छ आउटबाउन्ड होइन।
Okay okay
आउटबाउन्ड भनेको नेपालबाट बाहिर पैसा पठाउनु पर्यो। जस्तै तपाईँलाई नेटफ्लिक्स किन्न मन लाग्यो, तपाईँलाई इमेल एकाउन्ट किन्न मन लाग्यो, तपाईँलाई चाहिँ बाहिरको कुनै डोमेन होस्टिङ किन्न मन लाग्यो, जुमको एकाउन्ट, लिङ्कडिन प्रिमियम किन्न मन लाग्यो, इक्जाम्पल मात्र भने मैले, होइन। सो त्यहाँ चाहिँ टेक्नोलोजी भन्दा पनि पहिला पोलिसीको, नेपालको भनौँ न इम्पोर्ट एकदम हाई, एक्सपोर्ट कम, फरेक्स डेफिसिट हाई, त्यही भएर डलर बाहिर पठाउन सजिलो छैन। त्यो किन भन्दाखेरि अब नेपालमा त्यसको समाधान भनेको अन्टरप्रेनर्स बनाउनु पर्यो, मेक इन नेपाल बढी हुनु पर्यो। हाम्रो एक्सपोर्ट जब हाई हुन्छ तब हामीसँग फरेक्स त्यो इजी हुँदै जान्छ, होइन। अब त्यो सानोतिनो पेमेन्टको लागि राष्ट्र ब्याङ्कले चाहिँ इन्डिभिजुअललाई पनि $500 डलर कार्ड लिन दिन्छ। $500ले चाहिँ एउटा इन्डिभिजुअललाई भनौँ न इमेलहरू, यो सानोतिनो फेसबुक एड्स यताउति गर्न पुग्छ त्यो अनि तपाईँको बाहिरको इन्कम छ भने चाहिँ तपाईँले त्यसमा अझै टपअप गर्न पनि मिल्छ, अरू फ्यामिली मेम्बरको नाममा पनि लिन मिल्छ, कम्पनीको नाममा पनि लिन मिल्छ।
लटर पटर। ओके।
त्यो भयो नेपालबाट बाहिर पैसा पठाउने कुरामा, ठिक छ। त्योभन्दा ठुलो रकम पठाउनु छ भने राष्ट्र ब्याङ्कबाट, त्यो फरेक्स डिपार्टमेन्टबाट होला सायद, अप्रुभल लिएर ब्याङ्क मार्फत पठाउनुपर्छ। ब्याङ्क मार्फत पठाउँदा त्यसमा टिडिएस र रिभर्स भ्याटको कुराहरू आउँछ र कहीँ कहीँ डिएसटी डिजिटल सर्भिस ट्याक्सको कुराहरू आउँछ।
ओके।
त्यसले गर्दा चाहिँ झन्डै झन्डै त्यो 40% महँगो पर्न जान्छ। त्यो एउटा पार्ट भयो नेपालबाट बाहिर पैसा पठाउने पेमेन्ट गेटवेको जुन प्रब्लम छ, त्यो टेक्नोलोजी भन्दा नि पोलिसिसको रोक छ।
पोले हो।
हामी ट्राभल गर्न जाँदाखेरि पनि एउटा लिमिट छ, होइन, 1500 2000, अब त्यो अहिले फरेक्स हाई भएको हुनाले 3000सम्म होला सायद, होइन। सो अर्को भयो नेपालभित्र पैसा ल्याउने, होइन।
यस, मैले कुरा गर्न खोजेको त्यो हो।
नेपालभित्र पैसा ल्याउन पनि पहिलाभन्दा चाहिँ अहिले धेरै कुराहरू सहज भएको छ है। जस्तै वान टाइम पेमेन्टहरू भनौँ, रेकरिङ पेमेन्टहरूको लागि चाहिँ स्ट्राइपहरू जस्तो सिस्टम नै चाहिँ यहाँ छैन, तर वान टाइम पेमेन्टको लागि अहिले दुईवटा इन्स्ट्रुमेन्ट छ। एउटा कार्डबाट पेमेन्ट रिसिभ गर्न मिल्छ वर्ल्ड वाइड जुनसुकै कार्डबाट, एउटा जुन क्युआर कोडमा पनि हामीले फड्को हानेको छ नेपालले, होइन। नेपालको क्युआर चाहिँ इन्डियाबाट पेमेन्ट रिसिभ गर्न सक्छ, एनपिसिआईसँग हामी कनेक्टेड छौँ। इन्डिया भनेपछि अब त्यो पेटिएम होस्, गुगल पे होस्, होइन, त्यहाँको ब्याङ्कको एप होस्, त्यहाँको इन्डियाको फोन पे होस्, यिनीहरूबाट चाहिँ चाहे भीम युपिआई होस्, नेपालको चाहिँ फोन पे क्युआरमा सिधै पेमेन्ट गरेर पैसा पठाउनु मिल्छ।
ओके।
त्यसपछि नेपालको क्युआर चाहिँ अलिपे प्लससँग टाइअप छ। अलिपे प्लस भनेको 1 बिलियन प्लस युजर भएको, चाइनाको अलिपे मात्र होइन, अलिपे प्लस भनेको एउटा नेटवर्क हो। त्यो नेटवर्कमा के छ भने वर्ल्डका डिफ्रेन्ट कन्ट्रीका ठुला ठुला एपहरू त्यहाँ आबद्ध छन्।
ओके।
जस्तै मलेसियाको टच एन्ड गो छ, कोरियाको ककाउ पे छ, होइन, तपाईँको भनौँ न अहिले यो डिफ्रेन्ट कन्ट्रिजको एपहरूबाट सिधै नेपालको चाहिँ फोन पे क्युआरमा, नेपाल पे क्युआरमा पेमेन्ट लिन मिल्छ हजुरले। र त्यो एकदमै कमन कुरा हो। र क्युआर कोडको ब्युटी के छ भने तपाईँले त फोटो खिचेर पठाइदिए पनि भयो, स्क्यान गरेर पैसा आउँछ। कार्डको केसमा चाहिँ भिजा कार्ड, मास्टर कार्ड लगायत अरू कार्ड, इन्टरनेसनल कार्डबाट सिधै नेपालमा पेमेन्ट लिन मिल्छ। तपाईँको नेपालको ब्याङ्क एकाउन्टमै पैसा आउँछ, त्यसको चार्ज चाहिँ अब हाराहारी 3%को रेन्जमा होला इन्टरनेसनलमा।
हो,
त्यो कार्डको पेमेन्ट, हजुर, त्यो कार्डको पेमेन्ट गेटवे चाहिँ डिफ्रेन्ट ब्याङ्कहरूले दिन्छन् यहाँ, होइन।
2.5% कति छ?
तपाईँको जस्तै एनआइसी एसियाको साइबर सोर्स भन्ने छ, त्यसै गरी नबिल ब्याङ्कको छ, हिमालयनको छ, एनएमबीको छ, अरू पनि ब्याङ्कहरूले ल्याउँदैछन्। अब योहरूमा कस्तो छ भने तपाईँको इन्डिभिजुअल त्यो कार्ड बाइन्ड गरेरै राखेर आफै पैसा रेकरिङ काट्नु मिल्ने सिस्टमहरू चाहिँ छैन अहिले। जुन स्ट्राइपहरू टाइपको सब्सक्रिप्सन म्यानेजमेन्ट सिस्टमहरू चाहिँ छैन।
ओके।
तर तपाईँको वेबसाइट छ, सपोज तपाईँ कुनै कुरा एक्सपोर्ट गर्नुहुन्छ, जस्तै थाङ्का पेन्टिङ एक्सपोर्ट गर्नुहुन्छ अथवा कुनै चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँको वेबसाइटमा तपाईँले चाहिँ यो कार्ड इन्टिग्रेट गर्न मिल्छ, यही लोकल ब्याङ्कले दिन्छ। अनि त्यसमा चाहिँ बाहिरबाट पैसा चाहिँ आउँछ र राम्रै पैसा आउँछ। जसरी यो अहिले धेरै युज गरिरहेको चाहिँ नेपालको एयरलाइन्सले, जस्तै यो बुद्ध र यतिले चाहिँ जुन फरेनरहरूले डोमेस्टिक टिकट काट्दा त फरक रेट छ नि त, त्यसको लागि कार्ड युज हुन्छ। होटल व्यवसाय, सबै होटल इन्डस्ट्रीले चाहिँ त्यो युज गरेको छ र त्यसबाट चाहिँ करोडौँको पेमेन्ट आउँछ एभ्री मन्थ, होइन।
ओके।
सो अलिकति गाह्रो चाहिँ के छ भने जसरी तपाईँले कुनै बाहिरको युजरको कार्ड चाहिँ बाइन्ड गर्न मन लाग्यो तपाईँलाई, म आज काट्छु त्यसपछि मेरो अब हरेक महिना काट्छु भने त्यस्तो खालको चाहिँ अलाउ भएको छैन अझै, होइन। अथवा त्यसमा चाहिँ बाहिरको जुन ठुलो ठुलो कम्पनीहरू छन् उनीहरूले नेपाललाई अहिले इनेबल गरेका छैन, होइन। अब त्यसमा गभर्मेन्टको पहल पनि चाहिन्छ र नेपाल चाहिँ अलिकति अझै यो एएमएलहरूमा अझै कडाइ गर्नुपर्ने हुनसक्छ, होइन। अनि त्यो सबै गर्दाखेरि चाहिँ त्यो पनि सम्भव होला।
अब यसमा छ नि मैले देखेको समस्या भनौँ या अहिले वास्तविकताभन्दा अलिकता फरक होला यो कुराहरू चाहिँ। मलाई के लाग्छ भने यो जुन पछिल्लो समय नेपाल सरकारले भनौँ या भनौँ न हाम्रो बिजनेस कम्युनिटीले होइन, जुन एउटा आवाज उठाइरहेछ नि यो जुन लाइसेन्सहरू या माइक्रोसफ्टको सफ्टवेयर किन्दाखेरि या गर्दाखेरि आजको परिस्थितिमा यहाँ किन्दाखेरि पनि या बेच्दाखेरि पनि छ नि, अब त फिजिकल्ली केही पनि हुँदैन हो। अनि बिलिङको सम्बन्धमा त अन्डर इन्भोइस पनि हुनसक्छ हो है। अब यो कतिको जल्दो बल्दो समस्याको रूपमा तपाईँ देख्नुहुन्छ यो अन्डर इन्भोइसको कुराहरू अनि यो बिलिङको कुराहरू होइन? अब सफ्टवेयर त जान्छ हेर्नुहोस्,
हजुर
होइन, सफ्टवेयर त जान्छ तर अनइन्भोइस भएर जान्छ या भनौँ न त्यो नेपालमा कतिको समस्या छ यो नेपालको यो?
हजुर, मलाई यसको बारेमा त्यति नलेज चाहिँ भएन, तर मैले अहिलेसम्म चाहिँ यो कहीँ पनि कुनै पनि फरममा यो IT industry related चाहिँ अन्डर इन्भोइसिङ अथवा यस्तो यो प्रब्लम हो अथवा भनौँ न, यो मैले फर्स्टचोटि चाहिँ तपाईँ भन्नु यसको यो बारेमा चाहिँ सुन्दैछु, होइन। किनकि IT इन्डस्ट्रीलाई त कस्तो हुन्छ भने नेपाल जब यहाँबाट बिलिङ गर्छन्, क्लाइन्टलाई बिलिङ गर्दै हो भने त सिधै सबै पैसा यहीँ आओस् भन्ने नै सोच हुन्छ।
हो
अब कि आफ्नो कुनै ब्रान्च छ त्यहाँ यताउति छ त्यसलाई बिलिङ गर्दैछ भने मेबी त्यो कम्प्लिट बिलिङ नगर्ने होला कि, होइन। अब हामी चाहिँ फेरि कस्तो भने बाहिरको काम के पनि नगर्ने भएको हुनाले हामीलाई त्यति नलेज भएन। अब हाम्रो प्रडक्ट चाहिँ स्प्यारो भनौँ, खल्ती भनौँ, हामी चाहिँ प्योरली नेपालकै प्रडक्ट बनाउने, नेपालकै प्रब्लमहरू सल्भ गर्ने भन्ने एङ्गलबाट छौँ, होइन। तर फिनटेकमा भएको हुनाले चाहिँ मलाई अहिलेसम्म जानकारी भएअनुसार चाहिँ यो इन्भोइसिङ चाहिँ अन्डर इन्भोइसिङवाला प्रब्लम छैन। मैले धेरै जसो सुनेको प्रब्लम चाहिँ के छ भने नेपालबाट बाहिर पैसा पठाउनु पऱ्यो भने अप्रुभल हरेकचोटि लिनुपर्ने।
होइन, यो कुरा चाहिँ नेपाल गभर्मेन्टले भनिरहेको सुन्छु के म, होइन।
ए ओके ओके, मैले चाहिँ मेबी मिस गरेँ यो कुरा, सुनेको छैन मैले।
यो अब यो क्रिप्टो करेन्सीको
हजुर।
सम्बन्धमा यहाँलाई अब कतिको के छ, मतलब क्रिप्टो करेन्सीको सम्बन्धमा नेपालमा अहिले यो जल्दो बल्दो समस्याकै रूपमा आइरहेछ। अब यसलाई रोकथाम गर्न के गर्नुपर्छ होइन, र त्यो मात्रै नभएर क्रिप्टो करेन्सी भनेकै के हो? अब कतिपय मान्छेले चाहिँ के भन्छ नि यो बिटकोइनको कुराहरू गरिरहेछ, अनि आएर कसैले क्रिप्टोको कुरा गरिरहेछ, अनि बुझिरहेको छैनन् कि हाम्रो नेपाली समाजमा। के तपाईँको?
सो म पनि यसको विज्ञ त होइन दाइ, होइन, मलाई पनि यसमा लिमिटेड नलेज नै छ, होइन। मलाई थाहा भए अनुसार चाहिँ जस्तै यो ब्लकचेन टेक्नोलोजी जुन छ, होइन, ब्लकचेन टेक्नोलोजीको कन्सेप्ट के थियो भने सबै कुरा चाहिँ एउटै सर्भरमा नराखेर बरु डिस्ट्रिब्युटेड राख्ने, डिस्ट्रिब्युटेड लेजर सिस्टम जुन भन्छौँ नि हामी। अनि त्यो डिस्ट्रिब्युटेड राख्दाखेरि चाहिँ त्यसमा ह्याक गर्न गाह्रो हुने र कसैले पनि कहाँ केही चेन्ज गर्यो त्यो पुरै ट्रेस, पुरै लगहरू ट्र्याक हुने, त्यो आधारमा चाहिँ ब्लकचेन टेक्नोलोजी आएको हो। र ब्लकचेन टेक्नोलोजीमा आधारित चाहिँ एउटा करेन्सी, क्रिप्टो करेन्सी भन्ने एउटा त्यो कन्सेप्ट हो, होइन। अब त्यो भन्दाखेरि ब्लकचेनको युज केस भनेको क्रिप्टो करेन्सी मात्र होइन, ब्लकचेन त एउटा टेक्नोलोजी नै हो। ब्लकचेनका युज केस अरू पनि हुन सक्छन्, होइन। जस्तै कि सेन्ट्रलाइज्ड केवाइसी सिस्टमहरूमा पनि ब्लकचेनको युज हुनसक्छ, अथवा कुनै कुनै सप्लाई चेन ट्र्याकिङ सिस्टममा पनि युज हुनसक्छ, अथवा हामीले चाहिँ अर्ग्यानिक फार्मिङमा भनौँ जुन फार्म टु हाउस भन्ने छ, होइन, तपाईँले कुनै सामान किन्दाखेरि त्यसको पुरै त्यो कहाँ कहाँ चाहिँ त्यसको उत्पादन भयो, त्यसपछि कसकोमा गयो, कुन कलेक्सनमा कति दिन बस्यो, त्यो पुरै एउटा लेजर सिस्टम हो ब्लकचेन भनेको। अनि त्यसको युज केसहरू धेरै छन्। So blockchain as a technology चाहिँ ब्यान होइन नेपालमा।
त्यसमा आधारित क्रिप्टो करेन्सी चाहिँ ब्यान हो। किन ब्यान हो भने जुन एउटा फियर अफ अननोन भन्छ नि, त्यसमा के जोखिम छ, त्यसको ट्रेसेबिलिटी नेपालमा अहिले त्यति स्ट्रङ नभएको हुनाले राष्ट्र ब्याङ्कले अहिले त्यसलाई, र त्यसमा जोखिम बढी भएको हुनाले धेरै मान्छेहरू ठगिन सक्ने
कतिपय कम्पनी कन्ट्रीहरूमा त यो त एलाउ छ नि होइन?
अलाउड छ होइन। क्रिप्टोको त प्रपर स्टक लिस्टेड ट्रेडिङ नै हुन्छ नि होइन। र धेरै ठुलो क्रिप्टो करेन्सिजहरू पनि जस्तै बिटकोइन बाहेक पनि इथेरियमदेखि रिपलदेखि धेरै छन् नि होइन। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फेरि अब क्रिप्टोमा पनि एउटा स्टेबल कोइन भन्ने हुन्छ। स्टेबल कोइनको कन्सेप्ट के हो भने तपाईँको जस्तै कुनै कुरासँग चाहिँ त्यो बाइन्ड हुन्छ त्यसको भ्याल्यु। जस्तै सपोज नेपालले आफ्नो स्टेबल कोइन लन्च गर्यो भने त्यो नेपालको करेन्सीसँग बाइन्ड हुनसक्छ क्या त्यसको भ्याल्यु। अथवा कहीँ जस्तै युएसमा युएसडिटी भनेको युएसडीको जे भ्याल्यु हुन्छ डलरको त्यही त्यो क्रिप्टोको भ्याल्यु त्यही रहन्छ क्या, त्यो भनेको स्टेबल भयो। खालि चाहिँ पैसा छाप्नको लागि चाहिँ होइन, पैसा छाप्दाखेरि के भयो त, पैसा छाप्ने एउटा कस्ट भयो, त्यसको एउटा कस्टडी भनौँ, पैसा छाप्ने एउटा नियम कानुन छ नि त, तपाईँले गोल्ड राख्नुहुन्छ कि के हुन्छ। अनि अब तपाईँले सपोज 100, 200, 500, 1000को नोट छाप्नुभयो, यतिवटा छाप्नुभयो होइन। अब त्यो नछापिकन चाहिँ तपाईँको स्टेबल कोइन छ भने त्यो कोइनको आधारमा चाहिँ मैले तपाईँलाई 1 लाख रुपियाँ तिर्नु छ भने मैले तपाईँलाई 1000 रुपियाँको 50वटा, 500 रुपियाँको चाहिँ 100वटा दियो भने 1 लाख रुपियाँ हुन्छ। त्यो चाहिँ मेरो एउटा stable coin CBDC central bank digital currency हुनसक्छ र राष्ट्र ब्याङ्कले त्यसमा राम्रै काम गरिरहेछ। त्यहाँ प्रपर सिबिडिसी डिपार्टमेन्टै छ, हाम्रो कृष्ण सर हुनुहुन्छ होइन, कृष्ण दोजु सर, अरू पनि हुनुहुन्छ होइन। सो सिबिडिसीको लागि चाहिँ राष्ट्र ब्याङ्कले एउटा कन्सल्टेसनको गाइडलाइन पनि निकालेको छ फिडब्याकको लागि। हजुरले राष्ट्र ब्याङ्कको वेबसाइटमा अथवा गुगल गर्नुभयो भने भेट्नुहुन्छ।
हो,
र सिबिडिसी पनि भोलि के हुनसक्छ भने होलसेल हुनसक्छ, रिटेल हुनसक्छ। जस्तै सपोज मैले चाहिँ गएर सपोज सिबिडिसी होलसेल आयो होइन, मैले चाहिँ 1 करोड बापत चाहिँ त्यहाँ कुनै कस्टडी राखेँ, त्यो कस्टडी के हुन्छ I don't know, gold हुनसक्छ अथवा क्यास एफडी हुनसक्छ, अरू के हुनसक्छ भने म त्यो बराबरको चाहिँ राष्ट्र ब्याङ्कले मलाई सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी एउटा क्रिप्टो चाहिँ होलसेल स्टेबल कोइन इस्यु गरिदिनुहुन्छ। मैले त्यसबाट चाहिँ तपाईँलाई तिर्नु थियो, तपाईँले अरूलाई तिर्नु थियो, I can pay.
Okay.
अब डिजिटली भइसकेपछि र ब्लक चेन बेस्ड भइसकेपछि त्यसको ट्रेसेबिलिटी हुन्छ होइन, र यसले धेरै कुराहरूको समस्याहरू सल्भ गर्छ। सो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्रिप्टोमा केही पनि नगरेर आएको चाहिँ होइन, सिबिडिसी डिपार्टमेन्टै खोल्या छ भनेपछि त त्यसमा काम भइरहेछ। तर अरू पब्लिकलाई चाहिँ कारोबार गर्न किन ब्यान भएको छ भने यो नयाँ कुरा भएको हुनाले धेरै मान्छेलाई यसमा के जोखिम हुनसक्छ त्यो क्ल्यारिटी छैन र फियर अफ अननोनले गर्दा भोलि धेरै ठुलो जनधनको चाहिँ क्षति नहोस् भनेर चाहिँ त्यो रोकिएको छ।
अब यस्तो छ, मैले चाहिँ अब हुन त यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर आजभन्दा 10-12 वर्ष अगाडि भिओआइपीलाई पनि त्यसरी इलिगल बनाएको थियो नेपालको सम्बन्धमा होइन।
हजुर हजुर हजुर,
अब अहिले आएर चाहिँ एक हिसाबले गर्दाखेरि होइन त्यो भिओआइपी कमन नै भइसक्यो। अब भोलिको दिनमा मलाई लाग्दैन कि यो के भन्छ मतलब कमन भएर आउँदैन जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है, अब आउँछ जस्तो लाग्छ मलाई कमन भएर है।
आउँछ आउँछ। मैले तपाईँलाई के भने नि, यो कुनै गलत कुरा होइन। यसमा आजको फियर अफ अननोनले गर्दा आज चाहिँ यसको जोखिम के छ त्यो थाहा नभएर अहिलेलाई रोकेको हो होइन। भोलि मेबी भनौँ न नयाँ पोलिसी नयाँ भिजन भएको गभर्मेन्टहरू आउला, केही होला होइन। तपाईँको भुटानले त क्रिप्टो माइनिङ गरेरै देशको जिडिपी भन्दा बढी पैसा कमाएको छ नि त।
यस, एक्ज्याक्टली यही कुरा गर्दै थिएँ मैले।
सो नेपालमा क्रिप्टो बेच्नुपर्छ भन्ने जरुरी छैन नि त, तर हामीसँग त्यत्रो डेटा सेन्टर, त्यत्रो हाइड्रो पावरहरू होइन, लो टेम्परेचरहरू छ भने हामीले त हाइड्रो सँगसँगै डेटा सेन्टरहरू खोलेर र त्यहाँ चाहिँ क्रिप्टो माइनिङ बरु गभर्मेन्टले गरोस्, आर्मीले गरोस् होइन, अरू प्राइभेट कम्पनीले गर्छ नि त्यसले गभर्मेन्ट ब्याङ्क अरूलाई बेच्न नपाओस्, गऱ्यो भने भोलि गभर्मेन्टले अनि अरू कन्ट्रीलाई बेच्छ होइन।
ओके।
भुटानले त्यही गर्यो नि त। सो यो आउँदैन भन्ने छैन, अथवा मेबी भविष्यमा सबै कुरा एनआइडीसँग जोडिँदाखेरि आउन सक्छ होइन। त्यो त्यसको चाहिँ अडिट, त्यसको ट्रेसेबिलिटी, त्यसको चाहिँ कन्ट्रोल मेकानिजम चाहिँ रेगुलेटर्सहरूले प्रपर जब जुन दिन यसको जोखिमलाई फुल्ली आफ्नो कन्ट्रोलमा नियन्त्रणमा लिएर कन्फिडेन्स आउँछ त्यो दिन उहाँहरूले अलाउ गर्नुहुन्छ होला।
ओके, अब चुनाव पनि आउँदैछ है।
हजुर।
अब तपाईँहरू जस्तो एउटा यङ इन्टरप्रेनर होइन, तपाईँको अपेक्षा कस्तो छ, कस्तो नेतृत्व आइदिएदेखि हाम्रो यो IT इन्डस्ट्रीको लागि राम्रो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको?
यस्तो छ कि पहिला त आइटीलाई एज अ इन्डस्ट्री मान्नु पर्यो, फर्स्ट थिङ।
त्यो त इन्डस्ट्री त मानेकै छ नि होइन र?
त्यसरी मान्नु भएको छैन होइन। अहिलेसम्म आइटीमा जति काम भएको छ नि त्यो बिना इन्डोर्समेन्ट आफै भएको छ क्या, बिना चाहिँ गभर्मेन्टको एटेन्सन भएको छ कि यतिसम्मको काम
होइन, एउटा कुरा अमितजी, म तपाईँलाई एउटा भन्छु होइन, संसारमा कुनै पनि कुरा छ नि, सरकारले, कुनै पनि देशको सरकारले इनिसिएसन लिएर चाहिँ IT अगाडि बढेको छैन, प्राइभेट सेक्टरले नै हो। हेर्नुहोस् है, मैले तपाईँलाई हरेक देशको इक्जाम्पल दिन सक्छु होइन। त्यो यो प्राइभेट सेक्टर भनेको संसारमा lead by private sector, IT भनेको होइन, IT lead by private sector. त्यसैले त्यो अपेक्षा गर्नु चाहिँ अब गर्न मिल्छ।
होइन। हाम्रो अपेक्षा चाहिँ के हो भने नि, जसरी बिलिभ मी होइन, जुन यो आइआइडिएसले रिपोर्ट निकाल्यो 3 वर्ष अगाडि र त्यसमा चाहिँ IT चाहिँ $550 मिलियन हुन्छ, त्यसपछि चाहिँ कति पोलिटिसियन्सहरू ए यस्तो यति हुँदो रहेछ भनेर बल्ल उहाँहरूले थाहा पाउनु होइन। त्यो कसरी भयो, त्यहाँ कुन ग्लोबल प्लेटफर्ममा गएर चाहिँ नेपाल आइटीको कामको लागि नेपाल रोज्नु है भनेर कहिले पनि कुनै नेताले भन्नुभएको छैन होइन। नेपाल चाहिँ आइटीमा राम्रो छ भनेर त्यो इन्डोर्समेन्ट होइन। नेपाली कम्पनी, नेपाली IT कम्पनीलाई त बाहिर न कम्पनी खोल्न मिल्छ होइन, न चाहिँ ब्रान्च खोल्न मिल्थ्यो होइन, न चाहिँ यहाँबाट लगानी बाहिर लान मिल्छ। बाहिरको लगानी नेपालमा ल्याउन पनि फास्ट ट्र्याक एफडिआई छैन। कसैले चाहिँ नेपालमा आएर लगानी गर्छ भने उसले आफ्नो रिप्याट्रिएट गर्न यति धेरै गाह्रो छ होइन। सो अब चाहिँ हामी फिन्टेक अलायन्स नेपाल मार्फत अथवा न्यास IT मार्फत यो कुरामा एकदमै लागि पऱ्यो होइन। म आफै सिएनआई IT काउन्सिलमा पनि छु होइन। यो विभिन्न संस्थाहरूबाट अब चाहिँ जुन नेपाली कम्पनीलाई बाहिर ब्रान्च खोल्न पाउने त्यसको क्राइटेरियाहरू छ, सजिलो छैन, क्राइटेरिया छ। 3 वर्षसम्म तपाईँको बाहिरबाट रेभेन्यू आएको देखिनु पऱ्यो कन्सिस्टेन्टली, अनि त्यसको चाहिँ 50% पैसासम्म लगेर, 50% हो कि कति हो त्यो लगेर तपाईँले ब्रान्च बल्ल खोल्न पाउनुहुन्छ। अब त्यहाँ चिकन एन्ड एग प्रब्लम होला, पहिला 3 वर्ष बाहिरको रेभेन्यू हुनु पऱ्यो अनि बल्ल ब्रान्च खोल्न पाउने भन्ने छ। र अहिले रिसेन्टली चाहिँ $20,000 सम्म बाहिर लगानी गर्न पाउने होइन, त्यस्ता कुराहरू बल्ल आइरहेछ होइन। सो यस्तो खालको पोलिसीहरू र देश विदेशको चाहिँ जुन ठुलो ठुलो आइटीको इभेन्टहरू छ त्यहाँ चाहिँ गभर्मेन्टले नै नेपाल पभिलियन लिने चलन छ। तपाईँ बाहिरको IT Singapore fintech expo होस् चाहे सिमलेस दुबई होस् होइन, त्यस्तोमा जानुहोस् होइन, त्यहाँ हरेक कन्ट्रीको चाहिँ पभिलियन्स हुन्छ होइन।
ओके, त्यो त हो।
अब त्यो गभर्मेन्टले नै गर्ने भन्ने जरुरी छैन, अब यस्ता संस्थाहरूले गर्छन्, एसआइटी फिन्टेक अलायन्सहरू जस्ताले पनि गर्छन् होइन। सो त्यसमा काम गर्नुपर्छ, IT स्किलिङमा काम गर्नुपर्ने छ होइन। अब हामीले नेपालमा एउटा ठुलो वर्कफोर्स चाहिँ डेटा एनालिटिक्समा, एआईमा, मसिन लर्निङमा, पाइथनमा यिनीहरूमा गर्नुपर्ने छ। त्यसपछि चाहिँ हाम्रो डायस्पोरालाई लेभरेज गर्नु पऱ्यो होइन।
हो, एक्ज्याक्टली, यो कुरा is very important.
म त के चाहन्छु भने हरेक कन्ट्रीमा चाहिँ चाहे त्यो युएस होस्, अस्ट्रेलिया होस्, जापान होस्, त्यहाँको टप 100 नेपाली को हो त, उहाँहरूको लिस्ट निकाल्नु पऱ्यो।
यस,
त्यो टप 100 नेपालीलाई नेपालमा के भइरहेछ त उनीहरूलाई एट्र्याक्ट गरेर र उनीहरूको नेटवर्कबाट चाहिँ हामीले नेपाली कम्पनीहरूलाई चाहिँ एक्सपोजर दिनु पऱ्यो होइन।
उनीहरूलाई एट्र्याक्ट गर्न सक्नु पर्यो, बिजनेस लिन सक्नु पर्यो। एक्ज्याक्ट,
गभर्मेन्टले एकदमै फ्रेन्डली पोलिसिजहरू चाहिँ यो आइटीको ग्रोथको लागि बनाउनु पऱ्यो होइन। सो त्यो अबको चुनावमा यो IT engineering बुझेका मान्छेहरू र इन्टरनेसनल बिजनेस खास गरी टेकमा कसरी स्केल गर्न सकिन्छ र नेपालको स्ट्रेन्थ के हो त in terms of energy sector होइन।
यस, ओके।
खासमा नेपाल त धनी देश हो क्या, हामीसँग यति नेचुरल रिसोर्सेस छ, यति माइनिङ हामीसँग नेपालमा हरेक कुरा छ खासमा, चाहे त्यो ग्रानाइट होस्, चाहे आइरन होस्, युरेनियम होस्, सबै कुरा छ। हामी एकदम धनी देश हो होइन। हामीले चाहिँ त्यो आफ्नो त्यो एनर्जी सेक्टर, नेचुरल रिसोर्सेस सेक्टरको माइनिङदेखि त्यसको त्यो टेक्निकलिटी नबुझेर हो खासमा। त्यसपछि हामीसँग यति धेरै हाइड्रोको सम्भावना छ, नेचुरल रिसोर्सेस त्यति नै छ, एनर्जी सेक्टर, हाइड्रो सेक्टर त्यति नै छ। त्यहाँ हामीले अब डेटा सेन्टर्स खोलेर क्रिप्टो माइनिङ गर्न सक्छौँ होइन। अनि त्यो क्रिप्टो माइनिङ हामीले गरेर क्रिप्टो बाहिर बेच्न सक्छौँ। त्यो भनेको गाँजा खेती गरे जस्तै हो क्या। गाँजा खेती गरेर हामीले यहाँ गाँजा लिगल गर्नुपर्छ भन्ने होइन नि त, तर गाँजा उत्पादन त गर्न सक्यो नि त होइन, रेस्ट्रिक्टेड वेमा, रेगुलेटेड वेमा गरेर मेबी नियर बाई टुरिस्ट कन्ट्रिजहरू ल थाइल्यान्डलाई बेच्न सक्नु पऱ्यो, होइन।
ओके,
हेर्नु न, हामी र भेटनाम उस्तै थिएनौँ र 10 वर्ष अगाडि। भेटनामले यही IT र टुरिज्म यही दुइटा कुरालाई ठुलो बनाएको होइन।
एक्ज्याक्टली,
आजको दिनमा भेटनाम आउटसोर्सिङको हब भएको छ। टुरिज्ममा हामीभन्दा हामीले 2 मिलियन टुरिस्ट ल्याउँछौँ भने उनीहरू 100 मिलियनमा छन् टार्गेट, होइन।
okay,
त्यो नेपालले चाहिँ त्यो गर्नको लागि चाहिँ यहाँको नेचुरल रिसोर्सेस, यहाँको टेकलाई मात्र पनि राम्ररी परिचालन गरिदियो, अरू एनर्जी सेक्टर र IT सेक्टरलाई, र अभियसली हाम्रो एग्रिकल्चर सेक्टर र टुरिज्म ट्राभल त छ नै, यति कुरालाई मात्र हामीले राम्ररी गरिदियौँ र डायस्पोरालाई हामीले राम्ररी च्यानलाइज गऱ्यौँ, लेभरेज गऱ्यौँ, होइन। किनकि अब त हामीसँग वर्ल्ड वाइड एक्सेस छ। अब यस्तो कुनै देश बताउनु त जहाँ अहिले नेपाली पुगेको छैन, त्यस्तो कुनै देश छैन, होइन।
ओके, ओके,
हरेक ठाउँ ठाउँमा हामी छौँ र अब ब्लु कलर जबमा मात्र छैनौँ, होइन। भने यहाँ जम्मा 20 करोड नेपाली छन् नेपालमा, भनौँ न 30 करोडमध्ये 10 करोड, के अरे सरी 2 करोड नेपाली छन्, होइन।
okay. 2 करोड मात्रै छ।
1 करोड बाहिर छन् भन्ने मेरो अनुमान छ।
हजुर।
2 करोड जनतालाई पुग्ने पर क्यापिटा हामीसँग छ कि, तर हामी अझै पनि त्यो लो पर क्यापिटामा किन बसिरहेछौँ त? किनकि हामीले चाहिँ त्यो भिजन, त्यो सोचको साथ काम गरेनौँ र मलाई लाग्छ हामी धेरै ठाउँमा लाचार फिल गऱ्यौँ, होइन। त्यो कति ठाउँमा चाहिँ दिगदारै लाग्ने भएको थियो, होइन। अब मन रुनेदेखि लिएर के गर्ने यार, यस्तो पनि हुन्छ भन्ने लागेको थियो हामीलाई। कति ठुलो ठुलो काण्डहरू पनि निस्किँदाखेरि त्यो 1-2 महिनामा हराएर जाने, होइन। सानो एउटा बेसिक ल हामीले चाहिँ देशमा एकदमै ठुलो अन्डरपास बनाउनुपर्छ, त्यो मेट्रो बनाउनुपर्छ, सिङ्गापुर जस्तो बनाउनुपर्छ भनेकै होइन। बेसिक रोड पिच गर्न त कुनै रकेट साइन्सै छैन आजको दिनमा।
यस, ओके,
कोही मान्छे इच्छा भयो भने, मलाई याद छ कि म एकचोटि as a citizen of the country भन्दैछु कि एकचोटि हाम्रोमा सायद चाइनाबाट को आउँदै हुनुहुन्थ्यो, जिङपिङ हो कि को ठुलो प्रेसिडेन्ट हो कि को आउँदै हुनुहुन्थ्यो, रातारात सबै रोड बन्यो, रातारात बन्यो क्या।
राष्ट्रपति हो। यस,
तर त्यही रोड चाहिँ त्यो हामी 6 महिनासम्म पनि त्यहाँ धुलो खाएर हिँडिराख्दा त्यो धुलो कति सिटिजनको चाहिँ हेल्थ बिग्रेको छ त्यसले गर्दा, कतिको चाहिँ ब्याकबोन प्रब्लम आएको छ, कतिको चाहिँ लङ्समा पल्मोनरी डिजिजेसहरू आएको छ, होइन, दिगदार लाग्दो छ, होइन।
यस, मतलब छैन।
तर त्यो इच्छा भयो भने त एक दिनमा बन्दो रहेछ नि त। त्यो सिम्पल कुरा हो क्या, रोड पिच गर्नु भनेको त एकदमै सिम्पल कुरा हो क्या, कुनै त्यो भनौँ न टनेल बनाउनु जस्तो गाह्रो कुरो होइन नि त। यस्ता कति कुराहरू छन् जुन चाहिँ अब एउटा आशा छ, हेर्नुहोस् योपालि एउटा होप छ।
मैले डेफिनेटली डेफिनेटली। अब मैले जुन आइसिटी हस्टी प्रकाश सञ्चालन गरेको होइन, सायद you are the first youngest guest of my show. खुसी लाग्यो। यस, नमस्ते।
हजुर सर, Thank you.
हस्।